हाम्रो पुर्खाबाट ज्ञान लिन कोसिस गरेनौँ। हिस्ट्री भनेको त्यो रमाइलोको लागि पढ्ने होइन नि, त्यसलाई बुझेर अहिलेको प्रेजेन्टमा र फ्युचरको लागि चाहिँ प्लानिङ गर्ने, युटिलाइज गर्ने हो नि। छिमेकमा बसेपछि झैझगडा त भइहाल्छ, तर अब त्यो जात्रामा गणेशको खट बोकेर जानु छ, तपाईँ नभइकन पनि खट बोकिँदैन, म नभइकन बोकिँदैन। अनि तपाईँलाई काका भन्नु पर्यो कि भाइ भन्नु पर्यो कि दाइ भन्नु भने अब हिजो कुरा छोडिदियो, अब जाउँ त। अब यसरी अर्बन रोड भने के हो, अर्बन रोडको क्यारेक्टरिस्टिक्स कस्तो हुनुपर्छ, त्यहाँ हिँड्ने मान्छेलाई बाटो कति हुनुपर्छ, गाडीलाई कति हुनुपर्छ, गाडी सेन्ट्रिक होइन पिपल सेन्ट्रिक चाहिँ ट्रान्सपोर्टेसनको प्लानिङहरू बनाउने हो भने काठमाडौँ अझै पनि लिभेबल बनाउन सकिन्छ। क्लाइमेट चेन्जको कन्टेक्स्टमा र अनि त्यसपछि डिजास्टरको कन्टेक्स्टमा हेर्दाखेरि हेर्नुहोस् न, मेलाम्चीमा एउटा ठुलो बाढी गयो, हाम्रो इन्टेक स्ट्रक्चरै बदलाइदियो, अब काठमाडौँको मान्छेले पानी नखाने, अल्टरनेट एउटा त बनाइराख्नु पर्यो। ठिक छ, हिटीको पानीले पुरा काठमाडौँलाई पुग्दैन, तर जतिलाई पुर्याउनु त पुर्याउनु त पर्यो नि त। काठमाडौँ भ्याली भासिनुको कारण चाहिँ यो सालो इनारहरू होइन, डिप एक्वाफरको पानी हो। त्यसैले म त के भन्छु भने काठमाडौँ उपत्यकामा डिप बोरिङ चाहिँ ब्यान गर्नुपर्छ।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. First of all, Padmaji, thank you so much for being here. एउटा तपाईँले किताब लेख्नुभएको छ हिटी प्रणालीमा। यो बेला बेलामा एकदमै टपिक आइराख्ने हो मेरो पडकास्टमा पनि, कन्भर्सेसनमा हिस्ट्रीको कुराहरू गर्दाखेरि हाम्रो सिभिलाइजेसन अर्लियर कस्तो थियो भनेर। अनि त्यसपछि त्यो सँगसँगै जहिले पनि कुरा आउने हो भनेको एकदम प्रपर वेमा सिटीहरू प्लान्ड थियो। त्यो कारणले गर्दाखेरि पनि लट अफ हामीले आर्ट्स आर्किटेक्चरहरू देख्छौँ, लिट्रेचरहरू देख्छौँ, एउटा भनौँ न एउटा प्रोग्रेसिभ सिभिलाइजेसनको एउटा त्यो इन्डिकेसन पनि हो। अनि एकदमै रिपिटेडली कुरा आउने हो भनेको चाहिँ हाम्रो वाटर सिस्टमहरूको हिटी प्रणालीकै कुरा आउँछ। हिटी प्रणालीमा हामी एकछिनमा छिरौँ न, तर इन जेनरल नै अर्बनाइजेसन काठमाडौँको या भन्छ भनौँ न नेवा सिभिलाइजेसन एज अ होललाई नै अर्बनाइजेसनको पर्सपेक्टिभबाट किन राम्रो मानिन्छ?
सबभन्दा पहिला डाक्नुभयो त्यसको लागि धन्यवाद। काठमाडौँ उपत्यकाको नेपाल मण्डल भनेर जसलाई भन्छौँ हामीले, त्यहाँका बस्तीहरूलाई हेर्ने हो भने र सुरुदेखि नै यो साउथ एसियाकै कुरा गर्ने, भारतकै कुरा गर्ने हो भने पनि धेरै ठाउँका बस्तीहरू अर्बनाइज थिएनन्।
हजुर।
तर यो काठमाडौँ उपत्यका चाहिँ सुरुदेखि नै एउटा अर्बनाइजेसनको प्रोसेसमा थियो। यहाँको ब्युटी भनेकै चाहिँ त्यो अर्बनाइजेसन हो। त्यो अर्बनाइजेसनले यहाँको सभ्यता विकास गर्नलाई धेरै सहयोग गर्यो र यो सभ्यताले फेरि अर्बनाइजेसनलाई त्यतिकै सपोर्ट गर्यो, होइन? त्यो किसिमबाट गएको देखिन्छ। र किन अर्बनाइजेसन भयो त काठमाडौँमा भनेर भन्दाखेरि त्यसका केही फिलोसफिकल केही कारणहरू छ जस्तो मलाई लाग्छ। मान्छेको सोच न हो, कसरी बस्ने त। दुईवटा तरिका छ। एउटा भनेको मानिसहरू चाहिँ एकदम छरिएर बस्छ, जो चाहिँ या माइग्रेसन भइरहेको हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा सर्ने, अर्को ठाउँमा बाट अर्को ठाउँमा सर्ने, होइन, विभिन्न कारणले। त्यो मेनली चाहिँ इकोनोमिक कारण नै हुन्छ, होइन। त्यस बेला अब भनौँ न सिकारका कारण होला पहिलाको कुरा गर्ने हो भने, अथवा भनौँ कि त्यो चाहिँ स्ल्यास एन्ड बर्न खालको चाहिँ इकोनोमी होला, होइन, एक ठाउँमा उब्जाउ कम हुन्छ अनि अर्कोतिर सर्ने। तर काठमाडौँ उपत्यकाको एउटा सौभाग्य चाहिँ के हो भनेको यहाँको माटो चाहिँ एकदमै फर्टाइल छ। त्यो फर्टिलिटीले यहाँको इकोनोमीलाई चाहिँ निकै धेरै त्यसको आधार तयार गरेको छ। तर काठमाडौँ उपत्यकाको फर्टिलिटी एउटा स्ट्रेन्थ हो भने, तर अर्को एउटा च्यालेन्ज चाहिँ के हो भने रिभर ब्याङ्कमा चाहिँ रिभरहरू चाहिँ अनएक्सपेक्टेडली कहिले यताबाट बाढी आउँछ, कहिले उताबाट बाढी आउँछ। बस्तीलाई चाहिँ खोलाको किनारमा बस्नु चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने कुरा यहाँका मान्छेहरूले सुरुदेखि नै जाने। जबकि संसारभरको सबै सिभिलाइजेसनको कुरा गर्ने हो भने अल सिभिलाइजेसन्स डेभलप्ड ग्रोथ चाहिँ कहाँ भने रिभर ब्याङ्कमा भएको छ, होइन। तर काठमाडौँ उपत्यकाको हेऱ्यो भने जहिले पनि त्यो अग्लो ठाउँमा, टार परेको ठाउँमा गएर बसेको छ। बस्ती चाहिँ माथि छ, खोला चाहिँ तल छ। अब त्यसो हुँदाखेरि बस्ती माथि किन बस्यो भन्ने खालको एउटा अनुमान लगाउन सक्ने ठाउँहरू छ। जस्तो पुरानो सभ्यताका पुराना सहरहरूलाई हेर्ने हो भने, जस्तो अब किराँतकालीन सहरहरूको कुरा गर्ने हो भने त्यस बेला उनीहरूले बस्तीलाई प्रिङ्ग भनेर भन्थे। प्रिङ्ग भनेको चाहिँ त्यो सानो बस्ती हो।
झुरुप्प परेको बस्ती हो, त्यो छरिएर बसेको बस्ती होइन, झुरुप्प परेको। जस्तो हामीले खोप होइन, भक्तपुरको नेवार नाम चाहिँ खोप हो, खोप्रिङ्ग भन्छौँ, म्हसप्रिङ्ग भन्छौँ, थिम्ब्रिङ्ग भन्छौँ, फर्पिङ्ग भन्छौँ होइन। यी सबै नामहरू त्यो प्रिङ्गसँग जोडिएको छ। प्रिङ्ग भनेको मानव बस्ती हो, तर त्यो प्रिङ्गलाई सपोर्ट गर्नको लागि पीठहरू इस्टाब्लिस गरेको हुन्छ। पीठ भनेको चाहिँ बस्तीभित्र हुँदैन, बस्तीभन्दा बाहिर, खास गरिकन खोला किनारमा अथवा डाँडाको माथि टुप्पोमा, आफ्नो बस्तीभन्दा माथि अथवा तल चाहिँ हुन्छ, खास गरी तल खोला किनारतिर हुन्छ। त्यही पीठमा अहिले हाम्रो विभिन्न भगवतीका पीठहरू छन् होइन, महाकाली, विभिन्न या नवदुर्गाका पीठहरू देख्नुहुन्छ। त्यो पीठको छेउमा मसान पनि हुन्छ। र के अनि त्यो छेउको एरिया भनेको के हो त भन्दाखेरि त्यो एरिया भनेको चाहिँ खेतीपाती गर्ने एरिया हो, त्यो एग्रिकल्चर ल्यान्ड हो नि। त्यो एग्रिकल्चर ल्यान्ड माथि चाहिँ हाइटमा चाहिँ human settlement, so that you conserve the agriculture land होइन, एग्रिकल्चरलाई छोड्यो, माथि अग्लोमा बसेको छ। अब तलबाट जीवन दिन्छ, लाइफको सपोर्ट सिस्टम भनेको चाहिँ एग्रिकल्चर हो, त्यसले माथि प्रिङ्गमा सपोर्ट गर्छ। अनि त्यसपछि जब त्यहाँ मान्छे मर्छ, ल्याएर फेरि त्यहीँ तल ल्याएर खोला किनारमा मसानमा चाहिँ जलाउँछ। एउटा खालको फिलोसफी चाहिँ उनीहरूले एडप्ट गरेको देखिन्छ। त्यो चाहिँ सिधै देखिने एउटा खालको कुरा भयो। तर ओभरअल रूपमा हेर्ने हो भने चाहिँ नेवार सभ्यता त्यसको सेटलमेन्टहरू चाहिँ खास गरेर तिनवटा कन्सेन्ट्रिक सर्कलमा बसेको देखिन्छ। पहिलो भनेर भनेको ह्युमन सेटलमेन्ट, झुरुप्प बसेको एउटा बस्ती भयो, त्यस surrounded by the agriculture domain होइन, एग्रिकल्चर ल्यान्ड, अनि त्यसपछि नेचुरल डोमेन अथवा डिभाइन डोमेन भनेर वरिपरि अब जङ्गल चाहियो, काठ दाउरा चाहियो, ढुङ्गा चाहियो, माटो चाहियो आदि इत्यादि चरणहरू चाहियो भने अनि वरिपरि गरेर एउटा तिनवटा कन्सेन्ट्रिक सर्कलमा सबै बस्तीहरू तपाईँले हेर्नुभयो भने त्यो कन्सेप्टमा बसेको छ। त्यो कन्सेप्ट भनेको चाहिँ के हो भने एउटा माइक्रो युनिभर्सको रूपमा, सूक्ष्म ब्रह्माण्डको रूपमा। त्यो भने के हो भने फेरि आफूलाई चाहिने चिज सबै आफैले उत्पादन गर्ने, बाहिर खोज्न जानु नपर्ने, सबै कुरा त्यहीँभित्रै हुन्छ। एउटा नेवार बस्तीमा तपाईँ बस्नुभयो भने चाहे पुरानो कुनै पनि बस्तीको अहिले गएर हेर्नुभयो भने के देख्नुहुन्छ भने उसलाई चाहिने सबैजसो जीवनयापनलाई चाहिने चिजहरू चाहिँ उसले आफैले उत्पादन गर्छ। अनि त्यहाँबाट बढी भएको मात्र उसले अनि बन्द व्यापारका कुराहरू त्यसपछि आउँछ होइन। त्यो किसिमबाट कन्सेप्चुअली चाहिँ नेवार सेटलमेन्टहरू हिजोदेखि नै एउटा कन्सेप्टमा चाहिँ बनेको छ। पीठ र प्रिङ्ग भयो होइन। अनि त्यसपछि त्यो प्रिङ्ग भएपछि त्यो जुन झुरुप्प परेको बस्ती छ त्यसको वरिपरि फेरि गोला भनेर भन्छौँ हामी। अहिले चाहिँ भन्ने हो भने जस्तो सौगल भन्छौँ, त्यागल भन्छौँ, यो जुन गल भन्ने नाम आएको छ अथवा ग भन्छ कति ठाउँमा, गछे भन्छ, त्यो बस्तीबाट अलिकति बाहिर फ्रिन्ज एरियामा बसेको सेटलमेन्टहरू, त्यसलाई गोल भनेर भन्थे होइन। त्यही ठाउँमा धेरै पछि चाहिँ बिहारहरू बन्यो, बहालहरू बन्यो, बुद्धिस्ट बिहार बहालहरू बने। हुन त अब त्यो सबै सहरभित्र परिसकेको छ, पछिल्लो मल्लकालमा आउँदासम्म सिटी एक्सप्यान्ड गर्दै त्यो गेटेड टाउनभित्र त्यो परिसकेको छ। तर कहाँ बसेको छ भने त्यो सबै चाहिँ अग्लो ठाउँमा बसेको छ, होचो ठाउँ चाहिँ एग्रिकल्चरको लागि छोडेको छ। र अनि अर्को चाहिँ के भने त्यो बाढी पहिरो चाहिँ त्यो होचो ठाउँमा आउँछ, माथि आउँदैन। त्यसैले अस्तिको गत सालको त्यो ठुलो बाढी आउँदाखेरि होइन, काठमाडौँ उपत्यकामा त्यत्रो ठुलो बाढी आयो। बाढी आउँदाखेरि कुनै सहरमा कुनै नेवार बस्तीमा बाढीले दुःख दियो भन्ने त हामीले न्युजमा सुनेनौँ होइन। कहाँ गयो भने नखुडोबानमा, कहाँ गयो भने फलानु धोबी खोलाको किनारमा, बागमतीको किनारमा, हनुमन्तेको किनारमा, मनोहराको किनारमा, जहाँ चाहिँ बस्नु योग्य थिएन। त्यसैले हाम्रा पुर्खाहरू चाहिँ त्यो होचो ठाउँमा बस्दैन थियो होइन, जसलाई हामी डोला भनेर भन्छौँ, जस्तै कोपन डोला, इमा डोला, फर्सी डोला। त्यो डोला भनेको चाहिँ त्यो होचो ठाउँ हो। त्यो ठाउँहरू चाहिँ बस्न लायक ठाउँ होइन, यो चाहिँ खेती गर्न लायक ठाउँ हो, बस्न चाहिँ टारमा परेको ठाउँमा बस्नुपर्छ भनेर बस्छ। त्यो कन्सेप्टबाट चाहिँ हाम्रो यो नेवार सभ्यता होइन, काठमाडौँ उपत्यकाको सभ्यता चाहिँ विकास भएको देखिन्छ।
जस्तो कि तपाईँले भन्नुभयो रिभर ब्याङ्क्समै हो सबै सिभिलाइजेसन स्टार्ट भएको, रिभर ब्याङ्क्समै हो। हाम्रो केसमा चाहिँ रिभर ब्याङ्कतिर हो, तर अलिकति एलिभेटेड स्पेसमा भयो, सराउन्डेड बाई रिभर, अन्त त ब्याङ्क्समा चाहिँ अब मान्छेले जलाउनुदेखि लिएर फुडको त्यो सबै कुराहरू एग्रिकल्चर त्यहाँ आउने भयो। यो स्टाइल अफ सेटलमेन्ट अरू कतै छ कि यो युनिक टु हाम्रो यहाँ यतातिर मात्र हो?
अब मलाई त्यति धेरै थाहा छैन बाहिरको त, मलाई अभियसली भनौँ मलाई त्यति धेरै थाहा छैन।
ओके।
तर त्यो जुन अर्बनाइज्ड खालको सेटलमेन्ट छ नि, त्यो चाहिँ एउटा हाम्रो क्यारेक्टरिस्टिक्स नै हो यहाँभित्रको।
ओके।
त्यो किनभने त्यो अर्बनाइज क्यारेक्टरिस्टिक्सले हाम्रो कल्चर डेभलप गरेको छ कि। यहाँ धेरै तपाईँले भन्नु भने यो काठमाडौँमा जात्रै जात्रा, किन जात्रा हुन्छ त भन्दाखेरि उनीहरूको सेटलमेन्टको प्याटर्न यस्तो छ, they have to live in a community, they can't. अब जस्तो पहाडतिर जानुभयो भने खास गरेर बाहुन छेत्री होइन खस जातिहरू उनीहरू के भने एकदम छरिएर बस्छ, एउटाको घर अर्कोसँग जोडिने त कुरै छैन, आफ्नो बारी सारी आफूलाई चाहिने सबै कुरो अनि त्यसपछि अर्को घर अर्को घर। त्यो मगरहरूको हुँदैन, त्यो तामाङहरूको हुँदैन, त्यो गुरुङहरूको हुँदैन होइन। त्यो छरिएर बस्ने एउटा जाति भयो। यो चाहिँ हामी चाहिँ झुरुप्प बस्छौँ। झुरुप्प बस्ने बित्तिकै के हुन्छ भने मान्छेले बिहेभ गर्ने तरिका फरक हुन्छ। एक्लो सोचाइ आफ्नो भन्ने एकदम नितान्त व्यक्तिगत सोचाइ हुँदैन, कम्युनिटीको थिङ्किङ ल्याउनु पर्ने हुन्छ अनि कम्युनिटी बिहेभको अनुसार बिहेभ गर्नुपर्छ। मैले यहाँ ठुलो अलिक केही काम गऱ्यो भने अर्को मान्छेलाई अप्ठ्यारो पर्छ कि भनेर सोच्नुपर्छ। सभ्य भने के हो? अर्कालाई अप्ठ्यारो नपार्ने हिसाबले काम गर्ने त सभ्यताको द्योतक हो नि होइन। त्यो हिसाब त्यो चाहिँ अनि त्यसैबाट हाम्रा संस्कारहरू, सामाजिक गतिविधिहरू अनि त्यसपछि जात्रा आदि इत्यादि डेभलप भएको देखिन्छ।
प्रणय, हाम्रो रेकर्डिङ छ क्यामेराजमा पनि छैन, गरौँ त रेकर्डिङ गर्नु थालौँ त। त्यो कहिले त होला भनेर हामी अन नै छौँ, कुरा गरेर त आएर हुन्छ। सो यो अर्बनाइजेसनको कुरा पनि भयो अलिकता, किन बसिरहेको छन् भने, तर अगेन सेटलमेन्टको कुरा पछि आउँछ, पपुलेसन ग्रोथको कुरा आउँछ, एन्ड then like city प्लानिङको कुरा पनि इभेन्चुअली त आउँछ होला। त्यो पर्सपेक्टिभमा हाम्रो नेवार सिटिजहरू चाहिँ कस्तो थियो?
अच्छा, अब पहिला त्योभन्दा अगाडि एउटा सानो टुक्रा थप्छौँ है। अघि भन्दाखेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जस्तो यो हाम्रा सेटलमेन्टहरू, पुराना सेटलमेन्टहरू दुईवटा नदीको बिचको थुम्कोमा छ कि। तपाईँले पुरानो जस्तो भन्नुहोस् न होइन, भक्तपुर हेऱ्यो भने यतातिर एउटा खोला छ, उतातिर हनुमन्ते खोला आउँछ, खासाङ खुसुङ भन्ने खोला आउँछ, दुईवटा आउँछ, त्यो बिचको अग्लो ठाउँमा बसेको छ।
हजुर, ओके,
त्यसरी काठमाडौँ हेऱ्यो भने उतातिर यतातिर टुकुचा छ, उतातिर के अरे विष्णुमती छ, त्यो बिचकोमा बसेको छ। सबै पाटन हेऱ्यो भने यता बागमती छ, उता नक्कु खोला छ, त्यसको बिचमा बसेको छ।
हो
त्यो किन बस्यो होला भन्ने चाहिँ मलाई खुल्दुली लागेको थियो होइन। त्यो हेर्दाखेरि के देखिन्छ भने हाम्रो जुन जियोलोजिकल फर्मेसन छ काठमाडौँ भ्यालीको, त्यो सबभन्दा सेफ ठाउँ हो कि। अहिले कतिपय ठाउँहरूमा तपाईँले पुरानो अहिले पहाडमा होइन पहिरो गएर गाउँ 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 बस्ती बस्ती लग्यो भन्छ नि, त्यो बस्न लायक ठाउँ होइन भन्ने कुरो त उनीहरूले बुझाएको थियो।
हो,
त्यो किनभने माथिको पहाड खसेर जुन डेब्रिज जम्मा भएर जुन चाहिँ के अरे त्यो रिलेटिभली फ्ल्याटर ल्यान्ड बनेको छ, त्यो माथिबाट त खस्ने चान्स त्यतिकै छ।
फाइल हो
त्यसैले उनीहरूले चाहिँ त्यो विचार गरेर बसेको देखिन्छ। एउटा इन्ट्रेस्टिङ अर्को कुरा के हो भने दुईवटा नदीको बिचमा त्यो चाहिँ मोर चाहिँ जहाँ कन्फ्लुएन्स हुन्छ, दोभान पर्छ, त्योभन्दा मासतिर उनीहरू बसेको देखिन्छ। एउटा अर्को एउटा इन्ट्रेस्टिङ कुरो के हो भने योपालि तपाईँले देख्नुभयो होइन, हाम्रो केरुङमा चाहिँ त्यत्रो ठुलो बाढी आएर हाम्रो त्यो के अरे भन्सार संसार सबै बगाएर लिएर गयो।
हो
ए बाबा, हामी कति मूर्ख भनेको, त्यो खोलाले त आफ्नो डिमार्केसन त्यहाँ राखिराखेको थियो, त्यहाँ त त्यो बस्ती बस्न नै हुँदैन थियो, त्यहाँ बस्यौँ होइन। अर्को उदाहरण दिउँ मेलम्चीको। मेलम्चीको बजार भनेको म 30 वर्ष जति 25-30 वर्ष अगाडितिर गएको थिएँ। त्यो बजार के पनि थिएन त्यहाँ, 4-6 वटा त्यो छाप्रोहरू थियो, चिया पसल थियो, त्यहाँ एउटा झुलुङ्गे पुल थियो, अनि त्यो सबै ठाउँ चाहिँ एग्रिकल्चर ल्यान्डको रूपमा छोडिरहेको थियो। त्योभन्दा एलिभेटेड ठाउँमा मात्र गाउँहरू थियो पुरानो। अब आएर हामीलाई चाहिँ अब बाटो बनाउन पनि सजिलो, तल सबै गरिकन हामी तल माइग्रेट गऱ्यौँ, खोलाले लिएर गयो अनि ह्यु एन्ड क्राई भयो। भन्दाखेरि हामीले त्यो टाउन प्लानिङको, सेटलमेन्ट प्लानिङको हाम्रो पुर्खाबाट ज्ञान लिन कोसिस गरेनौँ। हिस्ट्री भनेको त्यो रमाइलोको लागि पढ्ने होइन नि, त्यो त त्यसलाई बुझेर अहिलेको प्रेजेन्टमा र फ्युचरको लागि चाहिँ प्लानिङ गर्ने, युटिलाइज गर्ने हो नि। त्यो पार्ट चाहिँ भुल्यौँ जस्तो लाग्छ कि मलाई यो प्लानिङको, सेटलमेन्ट प्लानिङको कुराहरू गर्दाखेरि। अहिले जति पनि बस्ती तपाईँले धेरै देख्नुहुन्छ खोलाको किनारमा गएर ड्याम ड्यामले, किनभने त्यहाँ खोलामा के गर्छौँ भने हामीले पुल राख्छौँ, दुईवटा खोलाको बिचमा जुन पुल राख्छौँ, पुल कहाँ राख्छौँ भने हामी इन्जिनियरहरूले चाहिँ सबभन्दा साँघुरो कहाँ छ, so that the length of the bridge can be minimized.
हो
अनि सबभन्दा साँघुरो कहाँ छ भनेर त्यहाँ पुल राखेपछि त्यो ठाउँ त्यसको वरिपरि जब बस्ती बस्छ अनि त्यसपछि त माथिको बाढीले त त्यो आजको भोलि त आउँदैन, कुनै 100 इयर्स रिटर्न पिरियड हुन्छ, कुनै 50 इयर्स रिटर्न पिरियड हुन्छ।
हो
त्यो बाढी आउँदाखेरि त्यो सोत्तर पारेर लिएर जान्छ होइन। त्यसैले हाम्रो सेटलमेन्ट कस्तो हुनुपर्छ र हाम्रो ल्यान्ड युज प्लान चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पुर्खाबाट चाहिँ धेरै सिक्न सक्छौँ जस्तो लाग्छ।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers. So जस्तो कि यो कुरामा पनि एउटा बिगेस्ट च्यालेन्जहरू भनेको हाम्रो पपुलेसन भइदियो होइन, सेन्ट्रलाइज डेभलपमेन्ट भयो होइन, जे कामको लागि पनि फेरि काठमाडौँ नै आउनुपर्ने, त्यसले गर्दा जुन एउटा पपुलेसन बढ्यो, रिसोर्सको डिमान्ड बढ्यो, त्यसले गर्दा इभेन्चुली आउटस्कर्ट्समा जाने बाहेक अप्सनै देखिएन वान पोइन्टमा, त्यो हिसाबले बनाउँदै गयो। खासमा हुनुपर्ने चाहिँ के थियो यो, let's say एउटा पपुलेसन कन्ट्रोल गर्न त्यो त छँदैछ, तर पपुलेसन बढेको भए पनि यसलाई हामीले कसरी अर्गनाइज वेमा चाहिँ प्लान गर्न सक्थ्यौँ?
टाउन प्लानिङको सिस्टम भने प्लानिङ भनेको के भन्दाखेरि you plan it, you establish some rules and regulation so that सबैले बेनिफिट लिन सकोस् भनेर हो नि। चाहे त्यो डिजास्टरबाट प्रोटेक्सनको लागि होला अथवा इकोनोमिक डेभलपमेन्टको लागि होला होइन। त्यो गर्नको लागि टाउन प्लानिङमा एउटा वर्ड चाहिँ एक सबै समयमा झुन्डेर आउँछ, त्यो भनेको ल्यान्ड युज प्लानिङ। अघि मैले भने नि बस्ती माथि बस्यो, तल agriculture, that's a land use planning होइन।
Right, कुन चिज कहाँ हुनुपर्ने भनेर।
कुन चिज कहाँ हुनु होइन, त्यो चाहिँ तपाईँले संसारभर ल्यान्ड युज प्लानमा हेर्नुभयो भने उसले चाहिँ ओपन स्पेस कति राख्नुपर्ने, ट्रान्सपोर्टेसन के गर्ने, यहाँ चाहिँ रेसिडेन्सियल एरिया, यहाँ यो एरिया भनेर जुन गर्छ नि, that is land use planning.
ओके, हो, त्यो त I 100% agree. हो, एकदमै
We don't have land use planning. We used to have land use planning during the Malla period. त्यो गेटेड टाउन थियो, त्यो पर्खालभन्दा बाहिर कोही पनि बस्न जाँदैन थियो होइन। त्यस बेलाको अहिले जसरी पाटन ढोका भयो, विभिन्न ढोकाहरू थिए नि होइन, काठमाडौँमा 33वटा ढोका थियो भनेर भन्थ्यो।
हो,
त्यो 33वटा ढोकाभित्र जुन गेटेड टाउनभित्र चाहिँ सेटलमेन्ट भयो, त्योभन्दा बाहिर चाहिँ एग्रिकल्चर भनेको थियो नि त होइन।
ओके।
अब अहिले आएर हामी के हो भने खोलाको पिँधमा त्यो पनि के हो भने बर्खामा कत्रो हुन्छ होइन, हिउँदमा कत्रो खोला छ, त्यो हिसाबले चाहिँ अनि पर्खाल लगाएर बस्न गएपछि there is no land use planning. And unless and until we convince our self कि this is needed र पोलिटिकली यसलाई चाहिँ म एन्फोर्स गर्छु भन्न नलागेसम्म त यही अवस्था हो। तपाईँले त अहिले काठमाडौँ देखिराख्नु भएको छ, काठमाडौँबाट बाहिर जानुहोस्, काठमाडौँको मिस्टेकहरू सबै त्यहाँ चाहिँ रिपिट भइरहेछ सबै। तपाईँ दमौलीमा जानुहोस् होइन, तपाईँ you name it, कुनै पनि सहर जानुहोस्, पोखरामा जानुहोस्, कता जानुहोस्, सबैतिर ल्यान्ड युज प्लानिङ छैन। ल्यान्ड युज प्लानिङ नभएपछि मेरो जग्गा भएपछि जग्गामा मैले जे गरे पनि हुन्छ भन्ने त होइन नि होइन। त्यहाँ त त्यो त टोपोग्राफीले अलाउ गर्छ गर्दैन, जियोलोजीले अलाउ गर्छ गर्दैन, त्यहाँको इकोसिस्टमले अलाउ गर्छ गर्दैन, हेर्नु पऱ्यो नि। Unless and until we are committed to go for land use planning, यो बन्नेवाला छैन। काठमाडौँ त बिग्रियो बिग्रियो, बाहिरको कुनै सहर पनि बन्नेवाला छैन। त्यसैले ल्यान्ड युज प्लानिङ चाहिँ एउटा एक नम्बरको सबभन्दा अब अरू चिजहरू पनि चाहिन्छ, तर ल्यान्ड युज प्लानिङ चाहिँ कमिट गर्ने हो भने अब आयो पपुलेसनको कुरो होइन।
म यो ल्यान्ड युजमा अलिकति मैले थपेँ है, किनभने यो मैले बेला बेलामा यो टपिक उठाएको पनि छु। जस्तो कि एउटा आइडियल ठाउँ चाहिँ कस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ भने सर, I think यो चलन चल्तीमा पनि छ बाहिर। जस्तो कि हामीहरू भन्छौँ ल एग्रिकल्चरली सस्टेन्ड कन्ट्री भनेर भन्छौँ भनेर, तर त्यसको लागि त जग्गा छुट्टै हुनुपर्ने होला जुनमा सेटलमेन्ट गर्न नपाउने, फ्याक्ट्रिजको लागि छुट्टै हुनुपर्ने होला, रेसिडेन्सको लागि छुट्टै। जस्तो थिङ्स लाइक एयरपोर्टकै कुरा आउँछ, हामीहरूको अब केही लिमिटेसन्स होला, I don't know, तर सिटीभन्दा बाहिर हुन्छ जहाँ पनि हेऱ्यो भने। सो यस्तो कुराहरू यो जुन चिज जहाँ हुनुपर्ने भन्ने कुरा यो त पहिला रहेछ नि त हाम्रो सिस्टममा र संसारभरि त्यही अनुसारले नै चल्छ।
एकदम ठिक
बिग्रिँदै गएको कारण यो ऱ्यापिड पपुलेसन ग्रोथको बेलामै यो जुन हामीहरूको सिस्टमहरू थियो तिनीहरूलाई वास्ता गर्न छोड्या हो।
हो।
एकदमै हो। खास गरिकन 1950 पछि, 2007 साल पछाडि भनौँ, 2007 सालपछि काठमाडौँ चाहिँ एउटा अझ राजधानी भयो। सबै मान्छेहरू started migrating into Kathmandu Valley, होइन। काठमाडौँ भ्यालीमा आइसकेपछि त्यसलाई व्यवस्थित गर्नु पऱ्यो भने त्यस बेलाको सरकारहरूले पनि सोचेको हो, नसोचेको होइन, होइन। र मैले जहिले पनि के रेफर गर्छु भने Physical Development Plan of Kathmandu Valley भनेर 1969मा राजा महेन्द्रको फोटो छापेर 26 सालतिर पर्न आउँछ, एउटा रिपोर्ट निकालेको छ। म अहिले पनि त्यसलाई रेफर गर्छु काठमाडौँको कन्टेक्समा हेर्ने हो भने सच अ गुड प्लान।
के थियो त्यसमा?
त्यस बेला प्लानिङ अब जस्तो त्यसमा ल्यान्ड युज प्लान हो, मेनली चाहिँ ल्यान्ड युज प्लान के गर्नु पर्यो। अब जस्तो त्यसमा एउटा इक्जाम्पल दिउँ, काठमाडौँको सिटी कोर होइन, यो असन इन्द्रचोक लगायतको जुन पुरानो बस्ती छ, काठमाडौँको सिटी कोरको त्यस बेला population density around 300 to 350 person per hectare थियो, होइन, 350 person per hectare थियो।
ओके।
उसले के भन्यो भने this is too congested, so we need to decongestion this place, but it has to be contained. Containment policy भन्छौँ कि हामी प्लानिङमा। त्यो कन्टेनमेन्ट पोलिसी भनेको के हो भने एउटा सर्टेन एरिया दिउँ, त्यहाँभित्र बसौँ, त्यो अहिले जस्तो नछरियौँ भनेर चाहिँ 1926 सालमा चाहिँ त्यो योजना बन्यो। योजना त बन्यो, सरकारले लागू गरेन। अनि आएर त उल्टो के भयो भने त्यो योजनाको एकदमै उल्टोसँग काठमाडौँको अहिलेको रिङ रोड बनायो। काठमाडौँ बिगार्नमा अब धेरै मान्छेलाई अचम्म लाग्छ होला, म भन्छु काठमाडौँ बिगार्नमा सबभन्दा ठुलो कुनैको हात थियो भने हिजोको अवस्थामा अहिलेको रिङ रोडले थियो। अब कसरी कसरी भनेर भन्दाखेरि काठमाडौँको भ्यालीमा जुन सेटलमेन्टहरू थियो त्यस बेला त्यो प्लानले उसले के भनेको थियो भने अब पपुलेसन बढ्छ, त्यो बढेको पपुलेसनलाई कहाँ एकोमोडेट गर्ने भन्दाखेरि महाराजगञ्ज एरियामा गर्नुपर्छ, ताचल एरियामा गर्नुपर्छ, यो पाटनको चाहिँ सानेपा एरियामा उसले प्लान नै दिएको छ। तपाईँले त्यो रिपोर्ट पल्टाएर हेर्नुहोस्, यो एरियामा यति यति पपुलेसन लाने, अब कर्मचारी अब जस्तो होइन सरकार कर्मचारीहरू आउँछन् उनीहरूलाई आवास कहाँ दिने भनेर सबै कुराहरू एक्सपेन्सन एरियाहरू देखाइरहेको छ, एबिसी गरेर एरिया देखाइरहेको छ। र अनि त्यो भित्र चाहिँ अब त्यो ताचल एरियामा अथवा महाराजगञ्ज एरियामा बसेपछि उनीहरू काम गर्न काठमाडौँमा आउने हो भने त्यो बाटो त्यो हिसाबले डिजाइन गर्नु पऱ्यो भनेर सबै कुरा transportation plan, water management plan सबै प्लान डिजाइन गरेर गरेको थियो। तर सरकारले लागू गरेन, होइन, पञ्चायतकालमै हो, लागू गरेन। उल्टो के गर्यो भने चाइना गएर आयो, चाइनिजहरूले ल रिङ रोड बनाइदिन्छु भनेर दङ्ग परेर रिङ रोड बन्यो। रिङ रोड त त्यो अर्बन सिटीको लागि बनाएको, रिङ रोडले के गर्यो भने सेटलमेन्ट यहाँ भयो अनि पर गएर चाहिँ रिङ रोड भयो, त्यो बिचमा त कनेक्टिङ लाइन त रोडहरू त छैन। नभइसकेपछि के भयो भन्दाखेरि रोड हुने बित्तिकै सेटलमेन्ट उता डिस्पर्स हुने भयो भने सबैतिर काठमाडौँ भ्यालीभरि चाहिँ सेटलमेन्ट फैलियो। बिगारेको पहिलो नम्बरको काम चाहिँ रिङ रोडले गर्यो भन्छु म, होइन। त्यसपछि त अझ फेरि पछि आएर आउटर रिङ रोडको कुरा आयो, doing the same mistake. Unfortunately fortunately के भन्नु अब त्यो आउटर रिङ रोड पनि बनेन, होइन, त्यो पनि बनेन, त्यो आफ्नो त्यसको अर्कै कथा छ फेरि। तर ओभरअल रूपमा हेर्दाखेरि हामीले ल्यान्ड युज प्लानिङको हिसाबले सोचेर काम गरेनौँ। अब किन गरेनौँ क्वेसन चाहिँ त्यो इम्पोर्टेन्ट छ। किन गरेनौँ भन्दाखेरि जहिले पनि हाम्रो इकोसिस्टमसँग, हाम्रो इन्भाइरोमेन्टसँग र हाम्रो यो सोसियल सिस्टमसँग पोलिटिकल कम्प्रोमाइज गर्यो कि त्यहाँको जग्गा धनीहरू रिसाउँछ होला, मलाई भोट दिन्छ कि दिँदैन, त्यो भोटको कुरोले यसरी चाहिँ ड्र्याग गर्यो जहिले पनि। अनि त्यसपछि पहिला थियो नि यो के भन्छ यो के अरे हामीले गाइडेड ल्यान्ड GLD भनेर गाइडेड ल्यान्ड डेभलपमेन्ट भन्ने एउटा कन्सेप्ट ल्याएको थियो।
के थियो त्यो भने?
त्यो भने गाइडेड ल्यान्ड डेभलपमेन्ट भन्ने कन्सेप्ट चाहिँ फेरि कस्तो हो भने सरकारले आफैले बाटो बनाउन सकेन, त्यसको लागि ल्यान्ड लिनु पर्यो। ल्यान्ड लिनु खोज्दाखेरि मुआब्जा दिनुपर्ने भयो, मुआब्जा दिन सरकार तयार भएन। मुआब्जा उसले के भन्यो भने अब दुईजनाले फाइदा लिने रहेछ भने त्यो बाटो चाहिँ दुईजनाले जग्गा छोडेर चाहिँ बाटो बनाएपछि हुन्छ भन्यो। र अनि सरकारले के भन्यो, गाइडेड ल्यान्ड डेभलपमेन्ट भनेको जहाँ जहाँ त्यो सरकारले भनेको ठाउँमा बाटो बनाए त्यहाँ मात्र म इन्भेस्ट गर्छु, अन्त इन्भेस्ट गर्दिनँ भन्यो, होइन, which is good, that's one way of treating, होइन, त्यो म्यानेजिङ, त्यो प्लानिङ गर्ने तरिका एउटा त्यो हो। तर भयो के भन्दाखेरि त्यो प्लानभन्दा बाहिरको ठाउँमा एउटा मन्त्रीज्यूले आएर जग्गा किन्नुभयो। अनि जग्गा किनिसकेपछि त्यो मन्त्रीको घरमा बाटो पनि पुर्याउनु पर्यो, पानी पनि पुर्याउनु पर्यो, ढल पनि पुर्याउनु पर्यो। भनेपछि त त्यो GLD भन्दा बाहिर गएर काम गर्यो।
गरेपछि त अनि त्यसपछि ए उहाँ मन्त्रीज्यू कहाँ गर्नु हुने, उहाँ रापस होइन, त्यस बेलाको राष्ट्रिय पञ्चायत सदस्यको घरमा चाहिँ पुर्याउनु पर्ने अनि हाम्रो चाहिँ नहुने भनेर जनताले पनि त्यो मैले किन टेर्ने भनेर टेरेन। यसरी जति पनि काठमाडौँ भ्याली बिगार्नको लागि अथवा यसलाई चाहिँ प्लान्ड वेमा डेभलप गर्नको लागि कोही अप्ठ्यारो कहीँबाट सुरुवात भएको छ भने त्यो पोलिटिकल लेभलबाट भएको छ होइन। उनीहरूले त्यो नर्म्समा बस्न चाहेन, अनि बस्न नचाहिसकेपछि त अनि जनता मात्र किन बस्नु पर्यो? अब हुँदा हुँदा अहिले खोला किनारमा हालत त्यो अवस्थामा पुगेको छ होइन। खोलाको पिन्चसम्म गएर घर बनाउन पाउनुपर्छ भन्ने खालका कुराहरू छ। त्यो चाहिँ अनफोर्चुनेट सिचुएसन त्यहाँबाट सुरु भयो भन्छु म चाहिँ।
अर्को पपुलेसनको कन्टेक्समा पनि कुरा गर्दै हुन्थ्यो, पपुलेसन कसरी म्यानेज गर्नुपर्ने थियो त्यो?
होइन, पपुलेसन त हेर्नुहोस्, कुनै पनि एरियाको टाउन एरिया स्पेसको कुरा गर्ने हो भने हामी त्यसको क्यारिङ क्यापासिटी हुन्छ, जेको पनि हुन्छ होइन, कतिसम्म धान्न सक्ने होइन। अब धान्ने क्यापासिटी कति त होइन, काठमाडौँ भ्यालीको धान्ने क्यापासिटी कति, त्यो कुरा हेर्नु पर्यो।
हो
त्यो धान्ने क्यापासिटी कति भन्ने चाहिँ त्यो अलिकति इन्क्रिज गर्न सकिन्छ, फेरि टेक्नोलोजीले अलिकति इन्क्रिज गर्न सकिन्छ। तपाईँले अहिले फास्ट होइन ट्रान्सपोर्टेसनको सिस्टम केही बनायो भने अलि बढी मान्छे बस्छ होला, तर एउटा लिमिटसम्म मात्र।
हो
अब काठमाडौँ भ्यालीको दुर्भाग्य के छ भने यसले धान्न सक्ने पपुलेसन छैन, त्योभन्दा बियोन्ड गइसकेको छ। You will be surprise, Kathmandu metropolitan सिटीको 2011को सेन्ससलाई हेर्ने हो भने संसारको 10वटा मोस्ट डेन्सली पपुलेटेड सिटीमा काठमाडौँ पर्थ्यो 11को पपुलेसन अनुसार होइन।
2011
अहिले काठमाडौँ सिटीको पपुलेसन घटेको छ, नेगेटिभ पपुलेसनमा गइसक्यो होइन। त्यसमा 970,000 75,000 पपुलेसन थियो, अहिले 861 कि 62,000 पपुलेसन छ। त्यसको मतलब के हो भन्दाखेरि काठमाडौँ चाहिँ अब बुढो हुन थाल्यो होइन। त्यहाँ यहाँ एक्सपेन्सनको त सम्भावनै छैन, मान्छेले अब बिस्तारै चाहिँ बुढो हुन थाल्यो, त्यो म्याचुरिटीबाट अगाडि बढिसकेको छ होइन। त्यसरी बढ्यो भने अहिले चाहिँ संसारको 16औं सहरमा पर्छ काठमाडौँ, मोस्ट पपुलेटेड।
पपुलेसन
दिल्ली होइन, होइन दिल्ली पर्दैन, यस्तो थुप्रै सहरहरू पर्दैन। तपाईँ जानुहोस् न एकचोटि इन्डिया गएर हेर्नुभयो भने, दिल्लीमा हेर्नुभयो भने ठुल्ठुलो त्यो मल्टी स्टोरिड बिल्डिङ छोड्ने हो भने आम जनताको घरहरू भने 3 तल्लादेखि 4 तल्लाको हो। त्यो पनि गिभेन एउटा साइजमा। तपाईँले अब मैले भने दिल्ली जाँदाखेरि यसो याद गर्नुहोस्, वरिपरि तपाईँले अग्लो घर देख्नुहुन्न। कोलम्बोमा जानुभयो भने 2 तल्लेभन्दा तेस्रो 3 तल्ले घर देख्नुहुन्न कोलम्बो सहरमा। हामी कहाँ कहाँ छ, 5 तल्ले, 6 तल्ले, 7 तल्ले, 10 तल्ले घर छ होइन। त्यसभन्दा यत्रो यस्तो स्लिम। अब त्यसले गर्दाखेरि हामी कहाँ पपुलेसन निकै धेरै भइसक्यो। काठमाडौँलाई चाहिँ डिकन्जेसन कसरी गर्ने भन्ने कुरो नसोचिकन त हुँदै हुँदैन होइन। यहीँभित्र सबै अटाउनुपर्छ, सबै अटाउनु। अब पानीको स्कार्सिटी थियो, हामीले मेलम्चीबाट पानी ल्याउने भन्यौँ। अब मेलम्चीबाट कति पानी आउँछ भन्दाखेरि कति पानी आउँछ, 160 कति त 370 मिलियन लिटर पर डे ल्याउने भनेर भनेको छ। त्यो भनेको के हो भने यहाँ चाहिँ 30 लाख पपुलेसनलाई पुर्याउने भन्ने हो होइन। 100, सरी मैले मिस्टेक गरेँ, 160 मिलियन लिटर पर डे भन्छ, 16 करोड लिटर पानी ल्याउने भन्छ होइन। 16 करोड लिटर पानी ल्याउने भनेको त यो होइन 16 लाख पपुलेसनलाई हो, एकजनालाई 100 लिटर पर डेको हिसाब गर्ने हो भने 16 लाख।
16 लाखलाई हो, 16 लाख 8.5 लाख
अब काठमाडौँको पपुलेसन 30-32 लाख पुगिसक्यो होइन, काठमाडौँ भ्यालीको होइन, 32 लाख 33 लाख होला, धेरै भयो, त्योभन्दा धेरै छैन।
30-32। यो अघि 8,60,000 के को भन्नुभएको?
त्यो काठमाडौँ सिटीमा, मेट्रोपोलिटन सिटीको कुरा मैले।
ए okay okay okay
Now if you talk about Kathmandu valley, Kathmandu भ्यालीको चाहिँ अब काठमाडौँ सिटीको डेन्सिटी चाहिँ लगभग चाहिँ 172जना, एक हेक्टरमा 172जना जति बस्छ अहिले होइन। काठमाडौँ भ्यालीमा चाहिँ 41जना जति बस्छ।
ओके
तर त्यहाँ मात्र हेरेर पुगेन, त्यसको अर्को आस्पेक्ट पनि हेर्नुपर्छ। हामी प्लानिङमा अर्को कुरा के भन्छौँ भने बिल्ट र नन बिल्ट एरियाको कुरा गर्छौँ, ओपन स्पेस र बिल्टअप एरिया, बिल्डिङहरू बिल्टअप भएको एरिया। बिल्टअप र नन बिल्टअप एरियाको कुरा गर्ने हो भने हामी बिल्टअप एरिया 40% भन्दा बढी हुनु हुँदैन भनेर भन्छौँ है।
ओके।
अब मलाई ठ्याक्क अहिले एक्ज्याक्टली त थाहा छैन कति छ, मेरो विचारमा त्यो 40% चाहिँ हामीले क्रस गरिसक्यौँ। तपाईँको अफिसबाट निस्केर गएर बिचमा दुई चारवटा ब्याच त्यो यतातिर के भन्छ मेपीको एउटा टुक्रा, रानीवन अर्को टुक्रा, पशुपतिको जङ्गल अलिकति छोडिदिने हो भने तपाईँले त्यो एरियल फोटोग्राफ हेर्नुभयो भने घर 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 एन्ड घर, त्योभन्दा बढी केही पनि छैन। बिल्टअप एरिया हामीले कभर गरिसक्यौँ। त्यसले के बताउँछ भने हामीले यो सिटीले चाहिँ टाउनले सस्टेन गर्न सक्दैन। त्यसैले अब गर्ने काठमाडौँ भ्यालीको प्लानिङ भनेर भनेको how to manage it, यसमा एक्सप्यान्ड गर्ने फ्याक्टर चाहिँ अब हटाइदिनु पर्यो होइन। त्यति भन्दा भन्दै पनि केही एक्सपेन्सन त हुन्छ, तर एक्सपेन्सन होइन, भएको कुरोलाई कसरी व्यवस्थापन गर्ने, how to manage it भन्ने च्यालेन्ज चाहिँ अहिले काठमाडौँको भ्याली हो होइन। त्यसैले हेर्नु न, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका यिनीहरूसँग यति प्रशस्त पैसा भएको छ, त्यहाँ इन्फ्रास्ट्रक्चरमा खर्च गर्नलाई उनीहरूले ठाउँ पाइरहेको छैन। त्यही ठाउँ नपाएर त हो नि अहिले होइन, 2 वर्ष भएको छैन तपाईँको पेटी बनाएको, भत्काएर फेरि अर्को नयाँ पेटी लगाइरहेछ। पैसा कहाँ खर्च गर्ने भन्ने चाहिँ समस्या भइरहेछ उनीहरूलाई, खर्च त गर्नु पर्यो भन्ने हिसाबले भनौँ काठमाडौँ म्याच्योर भयो। त्यो म्याच्युरिटीमा गइसकेपछि अब चाहिँ जस्तो हाम्रो मान्छेको शरीर जस्तै त हो नि होइन, अलिकति उमेर गर्न चाहिँ खानेकुरा कम खानु पर्यो होइन, मिलाएर खानु पर्यो। अब ग्रोथ हुँदैन नि, हाइट पनि बढ्दैन, पनि बढ्दैन।
हो।
सहर पनि त्यस्तै हो। त्यसैले सहर चाहिँ त्यसरी बढ्दैन र काठमाडौँलाई म्यानेज गर्ने, काठमाडौँ भ्यालीलाई म्यानेज गर्ने हो भने त्यो लाइनबाट सोच्न जरुरी छ। अब यहाँ एक्सपेन्सन गर्ने होइन, काठमाडौँलाई अझ धेरै पपुलेसन अटाउने बनाउनेतिर भएको पपुलेसनलाई सुविधा कसरी दिने भन्ने चाहिँ सोच्नु पर्यो, तर थप पपुलेसन यता एट्र्याक्ट गर्ने एक्टिभिटिजहरू चाहिँ हामीले नगर्दा बेस हुन्छ।
सो जस्तै पपुलेसन म्यानेजमेन्ट गर्ने कुरामै हुन त अहिले नै हामी ओभर पपुलेटेड भनेर भन्छौँ र वान अफ the भनौँ न यसो हेर्दाखेरि लाग्ने सल्युसनहरू भनेको डिसेन्ट्रलाइजेसन नै हो होइन। काठमाडौँमा जेको लागि पनि हामीलाई पढ्नलाई यहाँ आउनु पऱ्यो, कामको लागि यहाँ आउनु पऱ्यो, हस्पिटलको लागि यहाँ आउनु पऱ्यो। र डिसेन्ट्रलाइजेसन अलि लामो प्रोसेस पनि हो, लङ टर्म प्लान पनि हो। त्यो कारणले गरेर मेबी पोलिटिक्समा त्यो प्रायोरिटी पर्दैन, 4-5 वर्षमा रिजल्ट देखिँदैन त्यो कुराहरू, तर इभेन्चुअली त्यहाँ नगइकन त बाटो छैन। नाउ अब एउटा डिसेन्ट्रलाइजेसन भयो, डिसेन्ट्रलाइजेसन सँगसँगै जस्तै चाइनामा मैले देख्छु कतिवटा सिटिजहरूमा, टियर 1 सिटिजहरूमा जानको लागि सर्टन डेजको पर्मिसनहरू हुनुपर्ने, जुन पहिला हामीले सुनेको छौँ नेपालमा चाहिँ त्यसलाई नराम्रो लाइमलाइटमै लिइन्छ, तर समथिङ लाइक that त्यो सल्युसन हुनसक्छ कि सक्दैन लङ रनमा? किनभने जान आउनलाई त प्रब्लम भएन, तर सेटल नै हुने उता पनि त्यही त हो नि, तपाईँको 2 विक्सको लागि, 3 विक्सको लागि, महिना दिनको लागि जान मिल्यो, तर त्यहाँ पर्मानेन्टली सर्टन क्राइटेरिया बाहेक त्यहाँ सेटल हुन पाउँदैन भन्ने काइन्ड अफ थिङहरू, ग्रान्टेड that अरू अप्सन्स पनि अभाइलेबल छ। अब कहीँ पनि डेभलपमेन्टै भएको छैन अनि काठमाडौँ पनि आउनु पाउँदैन भनेपछि त्यो त सल्युसनै भएन, दादागिरी नै भयो त्यो एउटा हिसाबले। तर विथ डिसेन्ट्रलाइजेसन यो प्रोसेस या यो एउटा भनौँ न एउटा सेलेक्टिभ रेसिडेन्स दिने काइन्ड अफ प्रोसेस यो कतिको फिजिबल होला नहोला, कसरी हेर्नुहुन्छ यसलाई?
मैले चाहिँ कसरी हेर्छु भने अब त्यो चाइनाको जस्तो त्यो रेस्ट्रिक्टिभ कुरोहरू त हाम्रो कन्टेक्स्टमा चाहिँ लागु नहोला जस्तो लाग्छ मलाई होइन। त्यो त्यति उपयुक्त पनि होइन। There are other means होइन, अर्को तरिकाहरू पनि छ नि। जस्तो तपाईँले एकछिनलाई भनौँ, काठमाडौँमा अब यो काठमाडौँ भनेको राजधानी हो, नेपाल सरकारको सिट भयो, यहाँ सबै त्यो ब्युरोक्रेसी त बन्ने नै भयो, त्यसलाई हटाऊ भन्ने कुरो त भएन होइन।
हजुर।
तर कतिपय कुराहरू जस्तो भनौँ, सर्वोच्च अदालत चाहिँ यहीँ काठमाडौँको त्यो सिंहदरबारमा ल्याएर राख्नुपर्ने जरुरी छ कि त्यो सर्वोच्च अदालत एउटा बनेपामा भ्यालीमा लगेर राखिदिने हो भने हो, कति मान्छे चाहिँ उतातिर जान्छ त, त्यो सिटी पनि विकास हुन्छ, त्यहाँको एक्टिभिटिजहरू पनि बन्छ। एक्जाम्पलको लागि बनेपा भने मैले होइन, अरू कुनै ठाउँ पनि हुनसक्छ। त्यसरी चाहिँ एक्टिभिटिजहरू त्यो फङ्सनहरूलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने हो भने सम्भव छ। तर त्यो गर्नेतिर त गइरहेको छैन होइन। इरिगेसन डिपार्टमेन्टको हो अफिस यो काठमाडौँ भ्यालीमा किन चाहियो भनेको, कहाँ इरिगेट गर्ने हो र हामीले होइन भन्दाखेरि त्यो इरिगेसन डिपार्टमेन्ट त अर्को ठाउँमा जान सक्छ। अनि त्योदेखि बाहेक अहिले त झन् राम्रो के छ भने अब एकातिर हामी चाहिँ त्यो कोसिरहेछौँ कि यो के भन्छ प्रदेश सरकारले काम गरेन के गरेन, त्यो प्रदेशहरूलाई त्यो किसिमबाट स्ट्रेन्थेन, हाम्रो संविधानको डाइरेक्सन पनि त्यही हो होइन, डाइरेक्टिभ पनि त्यही हो, प्रदेशहरूलाई स्ट्रङ बनाउँदै लिएर जानुपर्छ। तर यहाँ प्रदेश होइन, त्यो चाहिँ सङ्घीय सरकार चाहिँ बलियो हुने, प्रदेश सरकारहरू कमजोर हुने भन्नुको मतलब त्यसको भ्यालु, त्यसलाई दिनुपर्ने भ्यालु हामीले दिएनौँ अथवा त्यहाँ गर्नुपर्ने लगानी गरेनौँ। लगानी गर्ने बित्तिकै जान्छ, त्यो त्यति ठुलो कुरो होइन। र अब ठिक छ, त्यसको बिचको लागि चाहिने चाहिँ के अरे रोडहरूको इन्फ्रास्ट्रक्चरहरू, ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर बनाउने होला, न कि प्रदेश सरकारको प्रमुखहरू बस्नको लागि काठमाडौँमा घर बनाउने होइन। त्यो त हामी उल्टो बाटो हिँड्यौँ नि। अनि त्यही कुराहरूले ल्याउँछ कि प्रदेश सरकारलाई, प्रदेशको मुख्यमन्त्रीलाई काठमाडौँमै भेट्न पाइन्छ भने तपाईँ किन जनकपुर जाने, किन चाहिँ तपाईँ चाहिँ होइन त्यो के अरे पोखरा जाने, किन जानु पऱ्यो, यहीँ भेट्न पाइन्छ नि, तपाईँलाई भेट्नु पऱ्यो यहीँ आउँला भन्ने त्यो त गर्नुपर्ने त उनीहरू त यहाँ त्यो होइन, उहाँहरूलाई चाहिएला आउनु पर्ला, 2-4 रात बस्नु पर्ला, यहाँ क्वार्टर बनाएर चाहिँ राख्नुपर्ने त होइन। यो चाहिँ डिसेन्ट्रलाइजेसनको अगेन्स्टमा छ। त्यसैले अलि राम्रोसँग हेर्ने हो भने हामीले डिसेन्ट्रलाइज गर्न सक्छौँ, फङ्सनहरू डिसेन्ट्रलाइज गर्नु पर्यो। फङ्सन गएपछि त बिस्तारै त्यो हिसाबले जान्छ नै।
हो, फेरि अघि अब हामीले अहिलेको र पहिलाको हामी मिक्स गरेर आएको छौँ होइन। म फेरि पहिलाकोमा अलिकति जम्प गरेर पहिलाको एउटा मलाई पिकुलर लाग्ने र बेला बेलामा कुरा आएको भनेको चाहिँ हामीले काठमाडौँ भ्यालीकै तिनवटा सिटिजहरूमा हेऱ्यो भने मन्दिरहरूको कुराहरू होइन, मन्दिरहरू छ तर मन्दिरहरू एक्सट्रिमली धेरै छ, एभ्री चौकमा देख्छौँ, एभ्री गल्लीमा देख्छौँ, त्यति धेरै यो बाई डिजाइन नै भएको हो कि के हो यो पनि, यसको पनि केही रिजन्स छ कि?
डेफिनेटली रिजन छ। पहिलो त के भनौँ भने अब प्लानिङको कुराबाट भनौँ। प्लानिङको कुरा भन्दाखेरि खास गरिकन पहिला अब हामीसँग किराँतकालको धेरै प्रुफहरू त छैन होइन, अलिअलि हामीले विभिन्न किसिमबाट चाहिँ त्यहीँ अघि प्रिङ्ग भने जस्तै शब्द आदि इत्यादिबाट चाहिँ हामीले कहाँ कहाँ सेटलमेन्ट थियो भनेर अलिअलि हेर्न सक्छौँ, धेरै कुरा गर्न सकेनौँ। त्यसपछि लिच्छवी काल आयो। लिच्छवीहरू चाहिँ मोर वैष्णव खालका थिए, उनीहरूले चाहिँ अलि वास्तुपुरुष मण्डलाको कन्सेप्टबाट चाहिँ बस्ती कसरी बसाल्ने भन्यो, तर त्यो वास्तुपुरुष उनीहरूले पुरै फलो गरेन। त्योभन्दा चाहिँ उनीहरूले राम्रो काम गरे, के गरे भने लिच्छवीहरूले हिजो भएको सेटलमेन्टलाई नै आफ्नो कन्टेक्स्टबाट चाहिँ उनीहरूले ढालेर त्यसलाई अगाडि बढाउनु खोज्यो। पछि गएर आएर त्यो लिच्छवी काल सकिएपछि उता यो पछिल्लो कालमा आएर त्यो ठकुरी अथवा लिच्छवीहरूको दोस्रो सेकेन्ड कालमा आउँदाखेरि त्यो भनौँ न 9औँ 10औँ 11औँ शताब्दीतिर आउँदाखेरि उनीहरूले चाहिँ फेरि त्यहाँ बिस्तारै काठमाडौँ उपत्यकाभित्र खासै यहाँको सभ्यतामा चाहिँ तान्त्रिक सोच चाहिँ अलि हाबी भएको थियो। अनि त्यसलाई मल्लहरूले पनि कन्टिन्यू गर्यो। त्यसमा चाहिँ हामीले यी अष्टमातृकाका कुराहरू गऱ्यौँ। यी अष्टमातृकाहरू भने त्यस बेलाको ल्यान्ड युज प्लानका टुल्सहरू हुन् कि के गरे भन्दाखेरि प्रत्येक सहरमा अष्टमातृका हुन्छ। त्यो अष्टमातृकाले के गर्छ त भन्दाखेरि अष्टमातृका कहाँ हुन्छ भन्दाखेरि अघि मैले भने पीठहरूमा हुन्छ। त्यो भनेको सेटलमेन्टमा होइन, सेटलमेन्टभन्दा बाहिर हुन्छ होइन, मसानको छेउमा, खोलाको छेउमा, माथि डाँडाको टुप्पोको छेउमा कतातिर। त्यसरी 8वटा मातृकाहरू 8 कुनामा बसे। अनि हाम्रो विश्वास के हो भने तिनीहरूले हामीलाई बाह्य शक्तिबाट, बाह्य शत्रुबाट बचाउँछ। So they are outside the settlement. अनि अब त्यो पर्खा लगाएको बस्तीभित्र छ, अनि त्यो देउताको चाहिँ द्यछे भनेर होइन, देवघर भनौँ न नेपालीमा, द्यछे भनेर यहीँभित्र बनायौँ हामीले बस्तीभित्र। अनि त्यसले चाहिँ इन्टरनल एनिमिजहरूसँग फाइट गर्छ भनेर भन्यौँ। त्यो इन्टरनल एनिमिज भनेको को त भन्दाखेरि रोग व्याधि भयो, आफ्नो दाजुभाइ होइन, इष्टमित्रका झै झगडाहरू भए, यस्ता खालका कुराहरू चाहिँ यो देउताले हेर्छ भनेर हामीले प्लानिङलाई चाहिँ त्यसरी सेग्रिगेट गरेर युज गऱ्यौँ। अनि त्यसो गर्ने बित्तिकै 8वटा अष्टमातृका, 8वटा मन्दिर त 8 कुनामा हुनु नै पर्यो।
ओके।
अनि त्यसपछि भित्र आएर त्यसको देवछे भने चाहिँ त्यहाँ पनि देउता हुने भयो। खास खास जात्रामा चाहिँ त्यो देउताहरू तल जान्छ, खास खास टाइममा माथि आउँछ। त्यसले चाहिँ एउटा अर्बन मुभमेन्टको प्याटर्नहरू डेभलप गर्यो होइन। तपाईँले त्यो जात्राहरूलाई यसो ऊ मात्र नहेर्नुहोस् न, त्यो जात्रामा के गर्दो रहेछ भनेर हेऱ्यो भने कुन दिन चाहिँ यहाँ देउता देवछेमा पूजा गर्ने, अनि त्यो देउता चाहिँ एज अ मान्छे जस्तै देउता चाहिँ उतातिर उसको पीठमा जान्छ, अनि सबै गाउँभरिका मान्छेहरू, बस्तीभरिका मान्छेहरू त्यो पीठमा, महालक्ष्मी पीठमा पूजा गर्ने भनेर जान्छ। त्यो जाने भनेको अर्बन म्यानेजमेन्ट हो। त्यो जाने भनेको वास्तवमा अर्बन म्यानेजमेन्ट हो। किन अर्बन म्यानेजमेन्ट हो भन्दाखेरि त्यो पूजा गर्न जाने बेलामा त्यो बाटो त सफा गर्नु पर्यो, एनुअल त्यो मेन्टेनेन्सको काम त उनीहरूले गर्छ।
मैले ठ्याक्क त्यही एङ्गलबाटै सोध्नु खोजेको कि जस्तो कि टेम्पलहरूकै मन्दिरहरूकै कुरामा एउटा भने किन हाम्रो कस्तो रिलिजियस कल्चर र सोसाइटी इन्टरट्वाइन्ड छ कि होइन।
एकदम एकदमै छ,
जस्तो कि अब मन्दिरको पनि मैले सोध्नु खोजेको रिलिजियस पर्सपेक्टिभले मात्र होइन, रिलिजियस पर्सपेक्टिभ एउटा छ, तर सिटी यसरी डिजाइन गरेको छ कि ह्युमन इन्टरेक्सन धेरै होस्, फेस्टिभलहरू यसरी बनाएको छ कि त्यो रिजन एउटा हुन्छ तर त्यसको इम्प्याक्ट चाहिँ फेरि सोसाइटीमा त्यसको अर्कै कारण छ होइन।
एकदम।
सो त्यही हिसाबले गर्दाखेरि मन्दिर पनि केही रिजन छ कि भन्ने हिसाबले सोधेको। तपाईँले अष्टमातृकाको कुराहरू यो बिलिफ स्पिरिचुअल र रिलिजियस रिजन्सहरू त भयो, तर सिटी र एउटा कल्चर डिजाइन गर्नमा र सोसाइटीलाई एज अ होल जुन इन्टरकनेक्टेड पारिराख्नुमा चाहिँ टेम्पल्सहरूको कसो एङ्गल छ र?
अच्छा, टेम्पलमा म दोस्रो चरणमा आउँछ। पहिला चाहिँ त्यो किन चाहिँ त्यो कम्युनिटी लिभिङ कसरी डेभलप भयो त यो नेवार सेटलमेन्टमा भनेर हेर्ने हो भने मैले प्रायः जसो भन्ने गर्छु कि नेवारहरूको घरमा बैठक कोठा भन्ने हुँदैन हो। नेवारहरूको घरमा बैठक कोठा भन्ने हुँदैन। म केटाकेटी हुँदाखेरि नै पनि हाम्रो बैठक कोठा भन्ने हुँदैन होइन। चोट माटन र माथि के भन्छ बुइगल भनेर हुन्छ। साथीभाइ भेट्नु पर्यो भने हामी त्यो घरबाट बाहिर आएर चोकमा भेट्छौँ। त्यहाँ एउटा पार्टी हुन्छ, फल्चा हुन्छ। त्यो फल्चामा बसेर होइन रमेश श्याम के के हो साथी आयो, गफसप गर्यो, जे जे गर्नुपर्छ त्यहाँ गर्छ। अनि हामी आफ्नो आफ्नो घर लाग्छौँ। घरभित्र चाहिँ अब एकदम नजिकका मान्छेहरू मात्र भित्र बस्छन्, नत्र घरमा हामी नेवारहरू अर्काको घरमा भेट्नुपर्छ कम्फोर्टेबल मान्दैनौँ। That's a very private space होइन।
हो।
त्योभन्दा बाहिर त्यो प्राइभेट स्पेस र पब्लिक स्पेसलाई केले छुट्याउँछ भने त्यहाँ पिखालखु भनेर तपाईँले प्रत्येक नेवारको घर अगाडि एउटा मण्डला देख्नुहुन्छ हो। त्यो कुमार भनेर पनि पूजा गर्छ, त्यहाँनिर एउटा मण्डला हुन्छ, त्यो ढुङ्गा कसैको ढुङ्गाको अचेल चाहिँ मेटलको पनि राख्ने गरेको छ, त्यहाँ पूजा गर्छौँ पिखालखु होइन।
हो।
पिखालखु भनेर भनेको के भने खा भनेको घर हो, पी भने घर बाहिरको खोल्सा भनेको, त्यहाँ एउटा सानो खोल्सा पहिलादेखि ढल खोल्सा चाहिँ बग्थ्यो। That पिखालखु डिटरमाइन्स प्राइभेट एरिया र पब्लिक एरिया।
ओके।
त्यहाँबाट बाहिर जाने बित्तिकै त्यो पब्लिक एरिया भयो। तपाईँको घरको जस्ट ढोकाबाट बाहिर किन नहोस् गएपछि त्यो पब्लिक एरिया भयो। अनि त्यो पब्लिक एरिया भइसकेपछि र घरभित्र तपाईँले गर्ने काम के त भन्दाखेरि एक नितान्त प्राइभेट कामहरू, तपाईँको सम्पत्तिहरू होला, खानपिन गर्ने कुराहरू, सुत्ने आदि इत्यादि काम त्यहाँ हुन्छ। अनि त्यो बाहिरको काममा जसको घरबाट बाहिर निस्कने बित्तिकै त्यो ठाउँमा त पुग्यो, कमन स्पेस पुग्यो।
कमन स्पेस पुग्यो।
कमन स्पेसमा पुगिसकेपछि अनि तपाईँको घरमा तपाईँ निस्क्यो भने म पनि निस्केँ भने अनि जब इन्टरेक्सन सुरु हुन्छ, त्यो फल्चामा इन्टरेक्सन यति हुन्छ। लुगा धुनको लागि हाम्रो घरभित्र ठाउँ हुँदैन, कहाँ गर्ने भने त्यहीँ चोकमा आएर लुगा धुने हो। इनारमा गएर पानी लिने त्यो पनि पब्लिक हो। अनि त्यहाँ चाहिँ अन्न सुकाउनु पर्यो, सानो एउटा कौसी हुन्छ पुग्दैन, त्यहीँ चोकमा आएर पालो पालो गरेर अन्न सुकाउँछौँ। भनेपछि पालो पालो गर्नुपर्ने बित्तिकै सर्टेन कम्युनिटी नर्म्स त बन्छ नि। पहिला तिमीले गर, त्यसपछि म गरौँला, अनि तिम्रो खेतमा खेती गर्न जाँदा म पनि पासा आउँला होइन, साथी आउँला, अनि तिम्रोमा जानु पर्यो भने मेरोमा पनि तिमी आइदेऊ। अनि त्यो जब कम्युनिटी भइसकेपछि मान्छेहरूले कम्युनिटी लिभिङ नै भनेको के भने एकदम निजात्मक सोचहरू छोडेर सँगै बस्ने बित्तिकै अब इन्जोय त। तर तपाईँ र मेरो बिचमा कम्पिटिसन केमा हुन्छ भने तपाईँले भन्दा राम्रो मैले कसरी देखाउने होइन। राम्रो देखाउने भनेको चाहिँ तपाईँलाई सानो देखाएर म राम्रो हुने होइन कि तपाईँलाई खुसी पारेर राम्रो देखाउने हो नि। अनि त्यसपछि अलिकति खानेकुरा भयो भने तपाईँका केही कुरा भएछ भने ए खाजा चाहिँ म लिएर आउँछु सबैलाई खुवाउँछु भन्यो।
हो।
अनि त्यसपछि त्यो कम्युनिटी लिभिङ, त्यो कम्युनिटी कल्चरले नै बिस्तारै पार्टी बन्यो, सतल बन्यो होइन। अनि सबै मिलेर अनि उनीहरूको के हुन्छ फेरि भन्दाखेरि त्यो टोलको एउटा स्थान गणेश भन्ने हुन्छ, सबैको आफ्नो गणेश हुन्छ। त्यो गणेश चाहिँ स्थान गणेश भनेको त्यो गणपति होइन। त्यो गणेशले के गर्छ त भन्दाखेरि त्यो सबैलाई बाइन्ड गरेर राखेको हुन्छ। उनीहरूको मर्दा पर्दा अथवा कुनै ठुलो पूजा गर्नु पर्यो, बिहा व्रतबन्ध जे गर्नु परे पनि त्यो गणेश चाहिँ साक्षी राखेर गर्छ। उनीहरूको आफ्नो एउटा कमन देउता भयो। त्यो कमन देउता भइसकेपछि त हाम्रो गणेश त हामीले बनाउनु पऱ्यो नि, त्यो मन्दिर गणेशको एउटा मन्दिर त बनाउनै पऱ्यो। जतिवटा टोल छ त्यतिवटा गणेश मन्दिर त नेवार बस्तीमा त हुने नै भयो होइन। अनि त्यसपछि आफ्नो आस्था अनुसार कसैको बुद्धिस्ट आस्था अनुसार चाहिँ बौद्धिक विहारहरू होला होइन, हिन्दू आस्था अनुसार चाहिँ कुनै देवीको मन्दिर होला, महादेवको मन्दिर होला, विष्णुको मन्दिर होला। अनि त्यो सबै भएपछि त्यो टोल टोल मिलेर अझ ठुलो एउटा एरिया बन्छ। अनि त्यसपछि जात्रा गर्दाखेरि जस्तो भनौँ न उदाहरणको लागि भनौँ, थिमीको चाहिँ यो बिस्केटको जात्रा, 32 खटको जात्रा भनेर भन्छन्। त्यो भनेको अधिकांश गणेशहरू हो टोल टोलको।
ओके।
अनि त्यो टोल टोलको जात्रामा चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरो हुन्छ भने जस्तो हामी एउटा टोलका छौँ, छिमेकमा बसेपछि झैझगडा त भइहाल्छ, तपाईँ र मेरो बोलचाल नै छैन। तर अब त्यो जात्रामा गणेशको खट बोकेर जानु छ, तपाईँ नभइकन पनि खट बोकिँदैन, म नभइकन बोकिँदैन। अनि तपाईँलाई काका भन्नु पर्यो कि भाइ भन्नु पर्यो कि दाइ भन्नु भने अब हिजो कुरा छोडिदिउँ, अब जाउँ त, अब यसरी अनि मिलेर बस्ने भयो। अनि कसैले बाजा बजाउनु पर्यो, अनि हाम्रो रथ चाहिँ कसरी राम्रो देखाउने, कम्पिटिसन त त्यहाँ हो।
हो।
अर्को टोलको भन्दा हाम्रो टोलको रथ चाहिँ कसरी राम्रो देखाउने होइन। पाटनमा त्यो मतया भन्छ, नेकु जात्रा भन्छ होइन। त्यो जात्रामा चाहिँ पालो पालो प्रत्येक टोलले पालो पालो प्रत्येक वर्ष एउटा एउटा टोलले पालो लिएर त्यो जात्रा अर्गनाइज गर्छ।
र अहिले पनि एकदम सिरियसली लिइन्छ त्यसलाई।
एकदम सिरियसली किन लिन्छ भने त्यो जात्रा गर्ने बेलामा उसले के गर्छ त भनेर भन्दाखेरि त्यो जात्रा गर्ने बेलामा त हाम्रो टोलको पालो आयो भने मेरा ज्वाइँहरू छ, छोरीहरू छन्, कहाँ बिहा गरेर गएको छ, उनीहरूलाई त हामीले डाक्छौँ, ए जात्रा हेर्न आउन हाम्रो पालो छ भनेर। आउँदाखेरि हामीले अर्गनाइज गरेको पुवर भयो भने त हाम्रो बेइज्जत भयो, जे गरेर पनि राम्रो गर्नु पऱ्यो होइन। कस्तो पोजिटिभ कम्पिटिसन चाहिँ ल्याउँछ भने अनि उसको पालोमा भन्दा ए मेरो ससुरालीमा यसो गरेर योभन्दा त यो राम्रो गर्नु पऱ्यो भन्छ। सो there is a competition. अनि यो जात्राहरू एकदमै त्यो रिजोइसफुल हुने होइन, एकदम भाइब्रेन्ट हुने कारणै के हो भने त्यो खालको अनसिन कम्पिटिसन के। अब इन्द्र जात्रा आयो अस्ति, के भन्छ पाँचहरे भयो होइन, रातो टोपी र निलो टोपी र पहेँलो टोपी के के हो होइन, त्यो टोपीहरू भनेर भनेको त त्यो त कम्युनिटीको बिचको कोलाबोरेसन र कम्पिटिसन हो नि।
हो।
त्यो ल्यायो भने सहरहरू भाइब्रेन्ट हुन्छ। अनि त्यही एनर्जीलाई तपाईँ सिटी बिल्डिङमा लगाउनुहोस् न, जात्रामा र भोजमा मात्र किन लगाउनुहुन्छ होइन, सिटी बिल्डिङमा लगाउनुहोस् न। अहिलेको वास्तवमा नगरपालिकाहरूले मिस आउट गरेको अपर्च्युनिटी चाहिँ यो हो भन्छु म। उनीहरूले त्यही ग्रुपलाई युज गरेर चाहिँ सिटी म्यानेजमेन्टमा लगाउनुहोस्, उनीहरूले त भोलिन्टियरली गरिदिन्छ होइन। त्यो खालको कुराहरू यो संस्कारमा हाम्रो सभ्यतामा छ। त्यो सभ्यतालाई युज गर्ने भने सिटीहरू अर्बन प्लानिङ चाहिँ मोर इफिसियन्ट। हिजो पनि भएको थियो होइन, म तपाईँलाई धेरै उदाहरण दिन सक्छु, हिजो पनि भएको थियो, कसरी गर्थ्यो उनीहरूले भन्दाखेरि। तर यो नेवार सभ्यताको अर्को एउटा कमजोरी भनौँ कि ब्युटी भनौँ, उनीहरूले कहिले पनि काम चाहिँ यो गर भनेर आदेश दिँदैन कि, त्यो सिचुएसन यस्तो बनाउँछ कि भोलिन्टियरली नै उनीहरूले गर्छन्। उनीहरूले गर, तिमीले यो गर्नुपर्छ, तिमीले सडक सफा गर्नुपर्छ भन्यो भने मैले किन गर्ने भन्छ होइन। ए हाम्रो जात्रा आउँदैछ, यो हाम्रो टोल भनेर भनेपछि ए यो फोहोर भयो भनेर उसले पहिला गएर कुचो बढार्न थाल्छ होइन।
हो।
यस्ता खालका कुराहरू चाहिँ हामीले पुरानो सभ्यताबाट चाहिँ सिक्न चाहिँ सक्छौँ।
सो जस्तो कि अब यो पोइन्टमा आउँदाखेरि अगेन ब्याक टु अर्बन प्लानिङकै कुरामा आउँदाखेरि अब ह्याफजार्ड अर्बनाइजेसन त गरियो। सो यो पोइन्टमा त्यसलाई अन्डु गर्न सकिन्छ, किनभने चाहिँ अब घर भत्काउनु पर्ने, यो रि गर्नुपर्ने धेरै कुराहरू भइसक्दाखेरि चाहिँ अलरेडी सेटल भइसक्दाखेरि र यो घर जस्तो पर्मानेन्ट चिज हतपति इन्फ्रास्ट्रक्चरहरू हुँदैन र इन्डिभिजुअलसँग कनेक्टेड पनि भयो होइन। सो यो पोइन्टमा चाहिँ यसलाई रिप्लान गर्न सकिन्छ या रिअर्गनाइज गर्न सकिन्छ? प्लानिङ मात्र होइन, प्लानिङ त अब अफकोर्स गर्न सकिन्छ कि यसलाई रिडु गर्न सकिन्छ र कुनै तरिकाले?
सकिन्छ, धेरै हदसम्म सकिन्छ, केही हदसम्म सकिँदैन होइन, कतिपय कुराहरू सकिँदैन। तर त्यसको लागि के चाहिन्छ भने सबभन्दा पहिला पोलिटिकल त्यो will power चाहिन्छ कि म यो गर्छु, कम्युनिटीसँग बसेर काम गर्छु भन्नुपर्छ पहिलो कुरो होइन। दोस्रो कुरो नेवार सेटलमेन्ट भनेको हिजो काठमाडौँको वरिपरिको भनौँ, पाटनको पुरानो सहर भयो। अब सहर एक्सपेन्सन हुँदा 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 त फुटहिलसम्म गइसक्यो, त्यहाँ त थुप्रै मान्छेहरू आएर बसेका छन् नि होइन, नेपालभरिका मान्छेहरू आएर बसेका छन्।
हो
हेर्नुहोस् न, अब छठ पूजा आयो होइन, मधेसका मान्छेहरूलाई कहाँ पूजा गर्न जाने त, ठाउँ त चाहियो नि त, त्यो त उनीहरूले डेभलप गरेको ठाउँ त होइन।
हो
भन्दाखेरि उनीहरू बसेर चाहिँ त्यहाँनिर त्यस्ता ठाउँहरू कसरी डेभलप गर्न सकिन्छ, हिजोको त्यो नेवार सभ्यताबाट सिकौँ भन्न खोजेको। उनीहरू बसेर त्यहाँ एउटा मन्दिर बनाउने, मठ बनाउने अथवा छठ पूजा गर्ने ठाउँ बनाउने हो भने त त्यो त सामूहिक भयो नि त।
हो
भने त्यो ठाउँको व्यवस्थापन गर्ने पनि उनीहरूको काम हुन्छ। अनि त्यस्तो खालको काम गर्नको लागि म्युनिसिपालिटीहरूले इन्भेस्ट गर्नु पर्यो, न कि इन्फ्रास्ट्रक्चरमा। के इन्फ्रास्ट्रक्चरमा डाइरेक्टली ठेकेदारलाई दिएर बनाउनुको सट्टा कम्युनिटीलाई मोबिलाइज गरेर त्यसरी बनाउन सकिन्छ भन्ने पाटोबाट यदि इन्भेस्ट गर्ने हो भने त्यो ठाउँहरू फेरि पनि लिभेबल बन्छ होइन, बस्न योग्य एकदम चार्मिङ खालको हुन्छ। किन अहिले चाहिँ त्यो हिउँ टोपी र त्यो होइन रातो टोपी र पहेँलो टोपी भनेर किन काठमाडौँको कोरभित्र मात्र, त्योभन्दा बाहिरबाट पनि कसैले त रथ बोकेर जान सकिन्छ होला नि त होइन। हिजोको रथै पनि चाहिएन, रथको अर्को विभिन्न अर्को ऊ होला। हेर्नुहोस् न, अब उदाहरणको लागि भन्छौँ, के अरे होलीको टाइममा भएभरको मान्छे गएर बसेको छ त्यहाँ, युथहरू त्यत्रो त्यो बसन्तपुरमा टेक्ने होइन, पाइलो टेक्ने ठाउँ हुँदैन। त्यो एनर्जीलाई कुनै प्रोडक्टिभ काममा पोजिटिभली युज गर्न सकिन्न। त्यहाँ नारा पनि लगाउने, खुसियाली व्यक्त, जस्तो अब नेवार जात्राहरूमा त उनीहरूको ढिमे हुन्छ, के भन्छ भुस्या हुन्छ, बजाउँछ, उनीहरूको एउटा रुटहरू पहिलाको सेट एउटा प्याटर्न छ, त्यसलाई फलो गर्छ।
हो
त्यहाँ त कसैले केले फलो गर्ने नै छैन, आएर सबै टुवा परेको छ, त्यो पानी खेलेको छ, रमाएको छ। त्यो युथहरूलाई एउटा डाइरेक्सन दिने हो भने त्यो जात्रा कत्रो ठुलो हुन्छ काठमाडौँको। अनि हिजोको त्यो मल्लकालीन जात्रा मात्र मनाउनुपर्छ भन्ने छैन नि, अहिले पनि हामीले नयाँ जात्राहरू त बनाउन सक्छौँ नि। अनि त्यो एनर्जीलाई युज गर्ने हो होइन। यो सहरमा बस्दाखेरिको रमाइलो कसरी गर्ने, जीवन चाहिँ कसरी खुसी बनाउने हो होइन, सहर त्यत्तिकै पनि दिक्क लाग्दो छ, धुवाँ धुलो पोल्युसनदेखि लिएर। तर त्यो एक दिन चाहिँ इन्जोय गर्ने ठाउँ चाहिँ बनाउने, त्यो सिक्ने ठाउँ चाहिँ त्यो हाम्रो संस्कृतिबाट सिक्ने ठाउँ छ। र त्यसमा चाहिँ काठमाडौँको रैथाने मात्र होइन, बाहिरका मान्छेहरू पनि इन्भल्भ हुनु पर्यो, होइन, उनीहरूले पनि जान्नु पर्यो यो लोकल मान्छेहरूको भनेर चाहिँ त्यो उनीहरू टाढा बस्नु भएन कि ए यसबाट यिनीहरू त योभन्दा कुरामा त राम्रो रहेछ नि त, यसबाट केही सिकेर हामी पनि यसो गरौँ न त भनेर पार्टिसिपेट गर्ने हो भने त्यो अगाडि बढ्न सक्छ।
हो। यो सिटीकै कुरामा र पपुलेसनकै कुरामा होइन, पपुलेसन डेन्सिटी र इन्फ्रास्ट्रक्चरकै कुरामा छौँ। One of the biggest challenge आउने भनेको मोबिलिटीको आउँछ यहाँतिर। अब हामीले बेला बेलामा अब कहिले बसको कुरा गर्छौँ, बस लेन, साइकल लेन, मेट्रोको कुरा, सबै कुराहरू आउँछ र इन्डिड एउटा प्रब्लम पनि हो। चाहे जतिसुकै हामीले गडबड गरेर ल्याए, हामी यहाँ पुगिसक्यो अब। सो यो मोबिलिटीको कन्टेक्समा चाहिँ के छ सल्युसन, के होला र अरू?
मेरो विचारमा काठमाडौँ भ्यालीको यदि कुनै मेयरले चाहिँ उसको प्रब्लम लिस्ट गर्ने हो भने मेरो विचारमा पहिलो नम्बर चाहिँ मोबिलिटी हुनुपर्छ, मोबिलिटी हुनुपर्छ, होइन।
मोबिलिटी आउँछ
अहिले छैन अनफोर्चुनेटली, होइन। सलिड वेस्ट भन्छ, यो भन्छ, सलिड वेस्टको पनि प्रब्लम हो सलिड वेस्टको, तर मेरो विचारमा वेस्ट म्यानेजमेन्टको प्रब्लम चाहिँ त्यत्रो ठुलो यो चाहिँ नगरेरै मात्र हो, त्यति ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ, होइन। मोबिलिटी नै हो, किनभने मोबिलिटी सहर भाइब्रेन्ट बन्नको लागि मुभेबल त हुनै पर्यो, होइन।
डेफिनेटली।
म केटाकेटी हुँदाखेरि मलाई स्कुल जानु पर्दाखेरि मलाई 1.5 घन्टा 2 घन्टा चाहिँ समय जान्थ्यो। म पढ्थेँ, म बानेश्वर बस्थेँ, मानभवनमा स्कुल थियो, यति गाह्रो थियो, बसमा झुन्डेर जानु पर्यो, यस्तो अवस्था छ। अब त्यो अवस्था नभएर अहिले हामीले मोटरसाइकल ल्यायौँ, होइन, कारहरू प्राइभेट कारहरू बढेको बढेको छ। हाम्रो सहर हामीले ठेक्न सक्ने बनाउने हो कि होइन भन्ने हेर्नु पऱ्यो कि। चाइनामा गएर 20 लेनको बाटो देखेर ओहो गजब गऱ्यो भनेर हामी कहाँ छ नि, त्यो एउटा उखानै छ नि, होइन, कसैले चाहिँ धुरी चढ्यो भनेर के के चढेर भनेर धुरी चढ्ने भनेको छ। त्यस्तो सोच गर्नु भएन। हाम्रो ठाउँमा जस्तो एउटा भनौँ न, तपाईँले कहिले सोच्नु भएको छ त्यो मल्लकालीन दरबारहरू किन ह्युमन स्केलमा छ? इन्डियामा जाँदाखेरि महाराजा प्यालेसहरू किन त्यत्रो ठुल्ठुलो बनाएका छन्? यदि त्यो कुरालाई कसैले बुझ्न कोसिस गर्यो भने काठमाडौँ भ्यालीको लागि, म काठमाडौँ भ्याली मात्र भन्दैन, ओभरअल नेपालकै लागि भन्छु, नेपालको लागि नेपाली माटो सुहाउँदो किसिमबाट सोच्ने बानी बसाल्नु पर्यो। हाम्रो हैसियत के हो, हाम्रो क्षमता के हो र हाम्रो प्रोस्पेरिटी के अरे कहाँसम्म ल्याउन सक्छ, हामीले के धान्न सक्छौँ भन्ने कुरो विचार गर्नुपर्छ। ट्रान्सपोर्टेसनमा पनि त्यही कुरा आउँछ, होइन। अब एक थरी साथीहरू, अब साथीभाइ नै हुन्, मेट्रो रेल भनेर दौडिराख्नु भएको छ। त्यो मेट्रो रेलले कसरी धान्छ र कसरी धान्दैन भन्ने कुरोको इकोनोमीको बाटो उहाँले विचारै गर्नु भएको छैन। धान्छ कि धान्दैन, पाए त संसारको सबभन्दा लेटेस्ट टेक्नोलोजी गरौँ न, होइन, तर त्यो चाहिँ हाम्रो इकोनोमीले धान्छ कि धान्दैन। म एउटा सानो इक्जाम्पल दिन्छु। मैले जर्मनीमा पढेको हुँ। जर्मनीको चाहिँ सेकेन्ड लार्जेस्ट सिटी भनेको चाहिँ ह्यामबर्ग। ह्यामबर्ग मेरो प्रोफेसरले पढाउनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने ह्यामबर्ग सहरको चाहिँ मेट्रो सिस्टमको 60% सिटीले बियर गर्छ अरे कस्ट, सिटीले नै 60% बियर गरिदिन्छ लसमा भएर।
सिटीले नै लसमा भएर बेसिकली
पब्लिक ट्रान्सपोर्टेसन कहिले पनि फाइदामा हुँदैन, होइन।
हुँदैन।
अब हामीले पब्लिक ट्रान्सपोर्टेसन लगानी नै गर्न चाहँदैनौँ, होइन, साझा छ, अलिकति गर्ने कोसिस गरिरहेछ, थाहा छ त्यो घाटामा गइरहेछ, तर त्यसमा त लगानी गरिदिनु पर्यो नि। यदि राम्रोसँग पब्लिक ट्रान्सपोर्टेसनलाई लगानी गरिदिने हो, प्लान्ड वेमा लगानी गरिदिने हो भने हाम्रो सहर चाहिँ त्यति खराब भइसकेको छैन। त्यसले दुईवटा काम गर्छ। एउटा काम के गर्छ भन्दाखेरि मान्छेहरू समयमा पुग्छ, रिलायबल हुन्छ, होइन। राति 11 बजे पनि म जानु पर्यो भने जानु पाउने एउटा अवस्था हुन्छ। तर त्यसो नगरिदिँदाखेरि सबैले आफ्नो प्राइभेट गाडी त खोज्छ, होइन। अहिले हिजोको जस्तो त भएन नि, 7 बजे नै त सहर बन्द हुँदैन, होइन। अब पछिसम्म त्यो ट्रान्सपोर्टेसनको त्यस्तो फेसिलिटीहरू दिने हो भने त्यो सम्भव छ। र त्यो चाहिँ यो स्केलबाट अनि सहरभित्रको ट्रान्सपोर्टेसन भनेको हाइवे इन्जिनियरले गर्ने होइन, होइन। ट्राफिक इन्जिनियरिङ पढेको मान्छेले ट्रान्सपोर्टेसन, अर्बन ट्रान्सपोर्टेसन पढेको मान्छेले गर्नु पर्यो। हाइवे इन्जिनियरिङ पढेको मान्छेले चाहिँ सहरभित्र सडक बनायो भने के हुन्छ भन्दाखेरि त्यो इक्जाम्पलको लागि भनौँ, त्यो के भन्छ हामीले काठमाडौँ कोटेश्वरबाट के अरे उता सूर्यविनायक जाने बाटो सकाउँदाखेरि नसकाउँदाखेरि त्यो के त्यहाँको जडीबुटीको ठाउँमा मात्र 19 जना मान्छे मरे एक्सिडेन्टली, होइन, सहरको बाटो अर्बन रोड भने के हो? हाइवे होइन, अर्बन रोड भनेको। अर्बन रोडको क्यारेक्टरिस्टिक्स कस्तो हुनुपर्छ, त्यहाँ हिँड्ने मान्छेलाई बाटो कति हुनुपर्छ, होइन, गाडीलाई कति हुनुपर्छ, होइन, गाडी सेन्ट्रिक होइन पिपल सेन्ट्रिक चाहिँ ट्रान्सपोर्टेसनको प्लानिङहरू बनाउने हो भने काठमाडौँ अझै पनि लिभेबल बनाउन सकिन्छ। तर हामी चाहिँ त्यहाँबाट धेरै टाढा गइरहेछौँ। अब हुँदा हुँदा अहिले नयाँ डिबेट सुरु भइरहेको छ, जाइकाले कसले चाहिँ जापानको लोनमा अब हामी चाहिँ कोटेश्वरमा चाहिँ फ्लाइओभर बनाउँदैछौँ। अब फ्लाइओभरको कथा बताउन तपाईँलाई कि त्यो त्यत्रो दुःख गरेर वर्षौँ कुरेर बल्ल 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 चाहिँ हाम्रो त्यो के भन्छ ग्वार्कोको एउटा फ्लाइओभर बन्यो होइन। अब ग्वार्कोको जाम त घट्यो, अब जाम कहाँ सर्यो त भन्दाखेरि सातो बाटोमा सर्यो होइन।
हो।
यो कम्प्रिहेन्सिभ रूपमा पुरै कुरो किन सोच्न नसक्ने? अब कोटेश्वरको जाम चाहिँ हामीले हटाउँछौँ होला, अनि त्यसपछि आएर कि बानेश्वर कि गौशालामा गएर जाम हुन्छ। अनि त्यो ओभरअल कुरा नसोचिकन र एकदम इन्फ्रास्ट्रक्चर बायस्ड भएर प्लानिङ गर्न थाल्यो भने, अब इन्फ्रास्ट्रक्चर बायस्ड हुँदाखेरिको फाइदा छ, त्यहाँ दुईवटा फाइदा छ कि एउटा चाहिँ कारको इन्डस्ट्री मौलाउँछ, अलिकति सहिलो हुने बित्तिकै वारेर फेरि कार थपिन्छ। दोस्रो भनेको अब त्यसमा भनिराख्नु पर्दैन, इन्फ्रास्ट्रक्चर बन्ने भन्ने बित्तिकै त्यसमा चाहिँ करप्सनका कुराहरू धेरै आउँछन् होइन।
म्यासिभ कमिसन्सको कुरा आइहाल्यो त्यहाँतिर।
अनि त्यसपछि कति करोडको भन्ने हुन्छ त्यहाँ, अन्त कति किलोमिटर बनाउन लागेको, कति मिटर बनाउन लागेको कुरो हुँदैन, कति करोडको प्रोजेक्ट भन्ने हुन्छ, कति अरबको प्रोजेक्ट भन्ने हुन्छ। त्यसैले त्यसलाई चाहिँ अलिकति पिपल सेन्ट्रिक भएर सोच्ने हो भने ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अझै गर्न सक्छौँ। ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अथवा मोबिलिटी, तपाईँले एकदम राम्रो टर्म युज गर्नु, मोबिलिटी भनेको के हो भने तपाईँ सकेसम्म चाहिँ मान्छेलाई बाहिर जानु नपर्ने अवस्था कसरी क्रिएट गर्ने हो मोबिलिटीको अब्जेक्टिभ भनेको त। तपाईँ बस्नुहुन्छ बालाजुमा अनि स्कुल जानुहुन्छ त्यहाँ धापाखेलमा होइन, बालाजुमा बस्नुहुन्छ, जेम्स स्कुलमा बच्चा पढाउनुहुन्छ, अनि त्यो 1.5 घन्टा चाहिँ ट्राफिकमा जानुपर्ने चाहिँ किन अलाउ गरेको?
हो।
के के लस भयो? त्यो बच्चाको स्वास्थ्य लस भयो, इन्भाइरोमेन्ट पोल्युसन लस भयो, गाडीको तेल लस भयो, टाइम लस भयो। त्यसको सट्टा सर्टेन एरियाको सर्टेन रेडियसभित्रको पपुलेसनले त्यो रेडियसभन्दा बाहिर चाहिँ स्कुलिङ गर्न पाइँदैन भनेर भनौँ न, आइहाल्छ नि स्कुल त होइन। सबैलाई ती एउटा एन्डबाट काठमाडौँको नर्थबाट बुढानीलकण्ठबाट गएर चाहिँ गोदावरीमा स्कुलमा किन जानुपर्ने? त्यसले चाहिँ हाम्रो मोबिलिटी बढाइरहेछ। त्यो मैले स्कुलको इक्जाम्पल दिएँ, हस्पिटलको कुरा पनि त्यही होला, अफिसेसहरूको कुरा पनि त्यही होला होइन। त्यसरी चाहिँ मोबिलिटी प्लानिङको कुरा गर्ने हो भने चाहिँ हामीले घटाउन सक्छौँ, त्यो अहिलेको मोबिलिटीलाई घटाउन पनि सक्छौँ। र अनि डेफिनेटली प्राइभेट कारहरूलाई डिस्करेज गर्ने नै हो। त्यो डिस्करेज तब मात्र हुन्छ जुन बेला चाहिँ हाम्रो पब्लिक ट्रान्सपोर्टेसन रिलायबल हुन्छ। अब यसमा अझ भन्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के हो भने यो सहर भनेको चाहिँ के त्यो सक्षम मान्छेको मात्र हो? सक्षम मान्छे भने को भनेर भन्दाखेरि युथ, त्यो अझ अलिकति पैसा कमाएको, अनि त्यसपछि चाहिँ अलिकति फिजिकल्ली पनि सक्षम, अलिकति बुढोपाको भयो भने त्यो पब्लिक ट्रान्सपोर्टेसनमा कसरी चढ्न सक्ने, पैसा छैन भने के गर्ने, महिलाहरूले के गर्ने होइन, केटाकेटीले के गर्ने। त्यसैले उनीहरूलाई प्लान गरेर मोबिलिटीको प्लान गर्ने हो भने काठमाडौँ लिभेबल बन्न सक्छ। तर इन्फ्रास्ट्रक्चरको एन्सरबाट चाहिँ सहर बन्दैन है। यो अब अर्को देशको मैले अघि अलिकति इन्डियाको त्यो मैले दरबारको कुरा गरेँ, मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने दिल्लीलाई हेरेर काठमाडौँ डिजाइन गर्नु भएन। दिल्ली सहर त कस्तो हो भने हेर्नुहोस्, म चाहिँ 2000 के अरे 1986 कि 87मा पहिलोचोटि गएको दिल्ली, त्यसपछि एभ्री अल्टरनेट इयर चाहिँ म दिल्ली गइरहेको छु। त्यो सहर एक्सपान्सन हुँदा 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 नोइडा भन्यो के भन्यो, त्यो त नोइडा त अहिले दिल्लीको सेन्टरमा भइसक्यो। जाँदा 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 होइन त्यो गुरगाउँदेखि लिएर हरियाणा कुन कुन स्टेटहरू कभर गरिसक्यो। They have got plenty of land, they can expand, we can't होइन।
हो।
हाम्रो वस्तुस्थिति त विचार गर्नु पऱ्यो नि, हामीसँग छँदै छैन, ल्यान्डै छैन। यहीँ काठमाडौँको भ्यालीको कुरा गर्ने हो भने यो होइन 650 स्क्वायर किलोमिटर हो। त्यो स्क्वायर किलोमिटरभित्र सबै कुरो अटाएर हामी एक्सप्यान्ड गर्न सक्दैनौँ। यदि सक्दैनौँ भने दुईवटा कुरा, यहाँ चाहिँ पपुलेसन एउटा लिमिट गर्नुपर्ने होला, यहाँ चाहिँ क्वालिटेटिभ इम्प्रुभमेन्ट चाहिँ के गर्न सक्नुपर्छ भनेर हेर्ने होला। प्लानिङलाई चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
अगेन यो सिटी प्लानिङको कुरा गर्दाखेरि हिस्टोरिकल टाइम्सबाट अर्को कुरा एकदमै इन्ट्रेस्टिङ आउने, अघि पनि हामीले कुरा गर्दा तपाईँले किताबै लेख्नु भएको छ हिटी प्रणालीको। यसलाई डेप्थमा धेरैले बुझ्नु भएको छैन जस्तो लाग्छ, किनभने ढुङ्गेधारा हामी देख्छौँ होइन, अनि त्यही नै किनभने यहाँ ढुङ्गेधारा कुरा मात्र भएन, एउटा एन्टायर सिस्टम छ जुन कम्प्लिकेटेड छ, राइट? अनि त्यसपछि प्रायः हामीले इजिली ढुङ्गेधारा देखेर हिटी भनेर भन्छौँ। सो यो हिटी सिस्टम जुन मैले अघि पनि त कुरा गर्दाखेरि भनेको थिएँ कि इन्डस भ्यालीहरू यताउतिको मैले रिसर्च गर्दा त्यहाँ पनि के कुरामा सिग्निफिकेन्टली नोन भन्दाखेरि त्यही वाटर सुवेज सिस्टमहरूको कुरा थियो। भनेपछि हाम्रो पनि जुन टाइममा डेभलप भएको थियो त्यो हिसाब त्यो टाइमको लागि त निकै एडभान्स थियो, निकै कम्प्लिकेटेड थियो। इनफ्याक्ट अहिले पनि त्यसको रेफरेन्सहरू हामी लिन्छौँ। भनेपछि यो हिटी प्रणाली चाहिँ के हो, हुन चाहिँ के हो, खासमा कसरी डेभलप भयो?
किन चाहियोबाट सुरु गरौँ है त। अब अघि मैले भने हाम्रो पुरानो सेटलमेन्टहरू खोलाको पानीको लेभल चाहिँ तल छ, फ्लड प्लेन छोडेर माथि टार परेको ठाउँमा बस्छ होइन। अब टार परेको ठाउँको चाहिँ दुईवटा बाध्यता हुन्छ, दुईवटा पानीको कन्टेक्स्टबाट दुईवटा लिमिटेसन हुन्छ। टार परेको ठाउँमा अब आकाशबाट परेको पानी मात्र हो, अर्को पानी हुँदैन। एउटा पानी कसरी जोहो गर्ने। अर्को एउटा चाहिँ के हुन्छ भने बर्खामा हाम्रो जुन किसिमबाट मनसुनको रेन हुन्छ, त्यो रेनफल चाहिँ यस्तो स्ट्रङली हुन्छ कि त्यो वास्तवमा व्यवस्थापन गरेन भने बस्ती नै बिस्तारै पहिरो जाँदै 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 बस्ती नै जान्छ होइन। अब त्यो दुईवटा कन्टेक्स्टलाई एड्रेस गर्नको लागि हाम्रो पुर्खाले आविष्कार गरेको सिस्टम चाहिँ हिती प्रणाली हो। त्यो उनीहरूले के गरे भन्दाखेरि पानी उनीहरूसँग एउटा ज्ञान चाहिँ गजबको ज्ञान थियो, जमिन मुनि पानी कसरी हुन्छ भन्ने ज्ञान चाहिँ उनीहरूसँग पक्कै भएको हुनुपर्छ। अहिलेसम्म मैले त्यहाँ थुप्रै टेक्स्ट बुकहरू खोजेँ पुरानो हस्तलिखित कुराहरू, तर मैले भेटाउन सकेको छैन। एउटा दुईवटा रेफरेन्सहरू अलिअलि पाएको छ। उनीहरूले चाहिँ जमिन मुनि हाम्रो अन्डरग्राउन्ड वाटर त हुन्छ, इनारको नलेज त उनीहरूसँग छ होइन। इनार खन्यो भने पानी आउँछ, वरिपरिको पानी जम्मा हुन्छ भन्ने थियो, इनार त भइहाल्यो। तर हिती भनेर भनेको चाहिँ जमिन मुनि आक्वाफर हुन्छ। आक्वाफर भनेको जलभण्डार भनौँ न, त्यो पानी के अरे माटोको पोर्सहरूमा खास गरेर त्यो रिचार्ज भएर तल गएर जमेर अब विभिन्न जियोलोजिकल कारणले गर्दाखेरि त्यो पानी जमेर बसेको हुन्छ।
सर्फेस वाटर नै तानेर रिजर्भोयर हुन्छ। ओके।
त्यो जमेर बसेको ठाउँ थाहा पाइसकेपछि उनीहरूले त्यहाँनिर एउटा सानो इन्टेक स्ट्रक्चर बनाए, जसलाई हाम्रो भाषामा चाहिँ नाभिमण्डल भनेर भन्छौँ। त्यो नाभिमण्डल बनायो अनि त्यो पानी सबै त्यसमा कलेक्ट गर्यो। गरिसकेपछि त्यहाँबाट गहिरो खनेर एउटा डुँड होइन, गटर एउटा चाहिँ राख्दै लिएर आयो एउटा सर्टेन स्लोपमा। इन्ट्रेस्टिङ हिसाबले स्लोप राखेको छ, त्यो इन्जिनियरिङ हिसाबले एकदमै इन्ट्रेस्टिङ छ। सर्टेन स्लोपमा चाहिँ राख्दै लिएर आएर अनि जहाँ आफ्नो बस्ती छ त्यो बस्तीको छेउमा कहाँनिर मिल्छ त्यहाँनिर अनि त्यो ग्राभिटीमा फ्लो गराउँदै ल्याएर त्यहाँ एउटा खाल्टो खन्यो। त्यो खाल्टो खनेर अनि त्यहाँनिर हिती बनायो होइन। त्यसरी बनाउँदाखेरि के भयो भनेर भन्दाखेरि त्यो वर्षाभरि परेको पानी चाहिँ त्यहाँबाट बिस्तारै बगेर यता हितीमा आयो। तर अब हामी कहाँ मनसुन भनेको त 3 महिना 4 महिना हो होइन, बाँकी 8 महिना 9 महिना त खाली खाली भइरहेको छ होइन। त्यो 8 महिना 9 महिनासम्म त त्यो पानीको लेभल त बिस्तारै झर्दै जान्छ भने त्यसलाई कसरी अगमेन्ट गर्ने त भन्दाखेरि त्यसको अप स्ट्रिममा चाहिँ पोखरी बनाए।
सो इन वे पोखरी भनेको त्यो रिजर्भोयर जस्तो कलेक्सनको लागि भयो, एक्सेस वाटर।
त्यो आकाशबाट परेको पानी चाहिँ त्यो पोखरीमा जम्मा गर्यो अनि पोखरीमा त रिचार्ज हुन्छ, ग्रेजुअली स्लोली हुन्छ। त्यो हामीले खोला बगाए जस्तो धारामा पानी आए जस्तो त हुँदैन, ग्रेजुअल्ली हुन्छ, वर्षभरि बिस्तारै रिचार्ज गरेर राख्छ। अनि त्यसले पनि नपुगेर त्यो पोखरीमा फेरि सर्फेस वाटर लिएर आयो। त्यसको अप स्ट्रिममा पर चाहिँ कहीँ खोल्सा छ, खोला छ भने त्यो खोलाबाट चाहिँ एउटा सानो राजकुलो बनाएर ल्यायो। राजकुलो ल्याएर त्यो पोखरीमा जोडिदियो भन्दाखेरि 24/7 throughout the year त्यहाँ त पानी जम्मा हुने भयो। भनेपछि त्यो पानी रिचार्ज चाहिँ कन्टिन्युसली भयो। अनि त्यो पानी पनि अब त्यो वरिपरि इरिगेसन गर्नको लागि पनि पोखरीले काम गर्यो, जसले गर्दाखेरि मजाइसँग अनि यता त्यो पेरेनियल रूपमा चाहिँ पानी बग्यो। अब कस्तो हेर्नुहोस् न, बस्तीको बिचमा चाहिँ हामीले एउटा फाउन्टेन ल्यायो होइन, कसैले कल्पनै गर्न सक्दैन। अनि त्यो किसिमबाट ल्याइसकेपछि अनि पानीको त राम्रो व्यवस्थापन भयो होइन। तपाईँ जानुहोस् न, अहिले एकचोटि जानुहोस् न मङ्गल बजारमा, त्यो मङ्गल हिटीबाट पानी झरेको देख्दाखेरि होइन कस्तो फेसिनेटिङ लाग्छ, पानीको जोहो भयो होइन। त्यो किसिमबाट चाहिँ हितीको विकास चाहिँ त्यसरी भयो। एकैचोटि भएन, बिस्तारै भयो।
तर अब बिस्तारै भयो भन्दाखेरि पनि अब मङ्गः हिटीको त्यहाँ शिलापत्रै छ। शिलापत्रमा आजभन्दा होइन 570 एडीमा भनेको आजभन्दा 1500 वर्ष अगाडि राजा मानदेवको छोरीको छोरा भारवी भन्नेले इस्ट्याब्लिस गरेको भनेर त्यहाँ लेखि नै राखेको छ। भन्दाखेरि त्यति पुरानो हिटी त्यसो 1500 वर्ष अगाडिदेखि अहिलेसम्म चलिरहेको।
कसरी चलिरहेको छ? किनभने कतिवटा त बन्द भयो, मेन्टेनेन्सको कुराहरू पनि आउँछ होला। मङ्गः हिटी चलिराख्नु र अरू नचल्नु कारण के हो र त्यसको मुहान चाहिँ कति पर रहेछ?
त्यसको मुहान अहिलेसम्म पत्ता लागेको छैन।
ए ओके,
त्यसको मुहान पत्ता लागेको छैन होइन, अन्दाज मान्छेहरूको छ। एउटा अन्दाज थियो, लास्ट टाइम अलिकति खोज्दाखेरि त्यो डाइरेक्सन होइन डाइरेक्सन अर्को भन्ने त थाहा भयो। त्यसमा चाहिँ अलिकति हाम्रो एउटा पुरानो एउटा अब पहिलाको मान्छेहरूलाई त मेन्टेन गरिराख्ने भएको हुनाले बाउबाजेले सुनाउँदै गएर थाहा पाउँदै थियो। अब पछिल्लो कालमा आएर त्यो लाइन चाहिँ ब्रेक हुँदाखेरि थाहा छैन कहाँ भनेर। अब एउटा च्यालेन्ज चाहिँ अहिलेको पुस्ताको लागि के हो भने हिटीहरूको मुहान कहाँ हो त भनेर पत्ता लगाउने, केहीको थाहा छ, धेरैको हामीलाई थाहा छैन। धेरै हिटीहरू त मुहानको नजिकै बनाएको छ होइन, मुहानको त्यहाँ चाहिँ त्यति गाह्रो भएन। अलि टाढा मुहान बनाएको हिटीहरूको चाहिँ च्यालेन्ज चाहिँ छ। त्यो त्यहाँबाट त्यो कहाँनिर छ भनेर पत्ता लगाउने होइन, अनि त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने खालको च्यालेन्जहरू चाहिँ छ।
सो जस्तो कि मङ्गः हिटी 1500 वर्षदेखि चलिरहेछ, कसरी, जब कि अरू हिटीहरू त चलेको छैनन्?
अब त्यसको सोर्स राम्रो छ होइन, त्यो पाटनको एउटा राम्रो, अरू यसो हेर्दाखेरि काठमाडौँ उपत्यकाको अरू ठाउँभन्दा पाटनमा चाहिँ हिटीहरू रिलेटिभली बेटर छ।
ओके।
त्यसको एउटा कारण चाहिँ के हो भने काठमाडौँ यो त्यसको जियोलोजिकल फर्मेसनसँग पनि सम्बन्धित छ त्यो। जसो पाटनको अग्लो भाग भने दक्षिण भयो, लगनखेल एरिया भनौँ होइन, लगनखेल जाउलाखेल एरिया दक्षिण भाग भयो र पाटन सहर चाहिँ त्योभन्दा होचोमा छ। अनि त्यसपछि तल खाल्टोमा गइसकेपछि बागमती शङ्खमूल नागेपछि बागमती आउँछ। त्यो स्लोपलाई चाहिँ विचार गर्ने हो भने चाहिँ त्यहाँबाट जुन माथिबाट रिचार्ज हुन्छ तल चाहिँ त्यहाँ धेरै ग्राभल छ कि पाटनको मुनि तपाईँले त्यो जियोलोजिकल त्यो स्टडी हेर्नुभयो भने त्यहाँ ग्राभल फर्मेसन जसलाई चाहिँ उनीहरूले चापागाउँ फर्मेसन भन्छ, कुनै जियोलोजिकल कारणले चापागाउँतिरबाट त्यो ग्राभलहरू बसेको छ। अनि त्यो ग्राभलभन्दा मुनि के छ त भन्दाखेरि कालीमाटी छ। कालीमाटीले त्यो सर्फेसलाई सिल गर्ने काम गर्छ। So whatever is recharge that doesn't percolate down deep into the aquifer, but त्यो कालीमाटीसम्म बस्छ। अनि कालीमाटी माथि जम्मा भएको चाहिँ त्यो ग्राभिटीले गर्दाखेरि बिस्तारै तलतिर बग्दै आउँछ होइन। त्यो बग्दै आउने क्रममा चाहिँ यो भएको हो। र अब त्योभन्दा पनि अझ तपाईँलाई त्यसको अर्को एउटा आस्पेक्ट चाहिँ बताउँदाखेरि अलिक क्लियर हुन्छ होला। एकचोटि हाम्रो हिमाल खबर पत्रिकाको एकजना पत्रकारले मलाई डाकेर के भन्नु भने, सर यहाँ त जेठ महिनामा कुम्बेश्वरमा चाहिँ मजाले पानी आयो, प्रत्येक वर्ष सुक्ने पानी जेठ महिनामा पानी आइरहेको छ, ड्राई सिजनमा के भयो होला भन्ने खालको कुरा गर्नुभयो होइन। अनि गएर हेर्न गएँ हो, तर त्यसको कारण के थियो भने अहिले पानी नपुगेर सबैले घर घरमा चाहिँ इनार खनेर, प्राइभेट इनार खनेर पानी तानेको छ। त्यस बेला के गरेको थियो भने मेलम्चीको पानी टेस्ट गर्ने भनेर 3 महिनासम्म पानी दिएको थियो 24 घन्टा। अनि त्यो दिँदाखेरि के घर घरको इनारको पानी चाहिँ तानेनन् मान्छेले, धाराबाट पानी आयो। आइसकेपछि त त्यो वाटर टेबल त मेन्टेन भइहाल्यो, अनि हिटीबाट पानी बग्न थाल्यो। त्यसले पनि देखाउँछ कि हाम्रो तलको ग्राउन्ड वाटर चाहिँ हामीले ओभर एक्सप्लोइट गऱ्यौँ। हिटी नआउनुको एउटा मेजर अरू पनि कारण छ, एउटा मेजर कारण चाहिँ we over exploited the underground water होइन, त्यो स्यालो वाटर, स्यालो एक्वाफरको पानी चाहिँ हामीले पनि तान्यौँ भन्ने देखिन्छ।
सो जस्तो कि हिटीको रिभाइभलको पनि कुरा छ है, फेरि तपाईँ त्यसमा लागिरहनु भएको छ। अनि हिटीको रिभाइभल अहिलेको कन्टेक्समा कतिको रियलिस्टिक होला? किनभने चाहिँ अगेन तपाईँले कुरा गर्दाखेरि फाइनेन्सेस, युज सबै कुरा कन्टेक्सलाई लिएर कुरा गर्नुहुँदो रहेछ। र एज मच एज हामीहरूको पहिलाको हेरिटेज हो, तर it comes with revival with a certain cost होइन। सो यो कस्टको हिसाबले कतिको फिजिबल छ छैन र यसको इम्प्याक्ट चाहिँ के हुन्छ? फर इक्जाम्पल हामीले मेलम्चीको पानी भन्छ, यताको उताको भनेर भन्छ, काठमाडौँको एउटा लिमिटेड या भनौँ न एउटा मिनिमम रिक्वायरमेन्ट त छ, त्यसको सर्टन पर्सेन्टेज कभर हुन्छ कि कसरी हुन्छ यो ओभरअल?
अब हिटीको रिभाइभल किन जरुरी छ भन्दाखेरि दुईवटा तिनवटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा त this is our heritage, this is our knowledge होइन। संसारमा कहीँ नभएको सिस्टम छ, एटलिस्ट मलाई थाहा भएसम्म संसारमा यस्तो खालको सिस्टम छैन।
होइन, योभन्दा अलिक फरक खालको कनाट भनेर पर्सियातिर इरानतिर छ, तर त्यो अलिक फरक अलिक ठुलो खालको सिस्टम हो। हाम्रो खालको सिस्टम कहीँ पनि छैन। भन्दाखेरि यो त ह्युमन नलेजको एउटा आधार हो, त्यसैले we have to conserve it, preserve it, एउटा त्यो। दोस्रो कारण के छ भनेर भन्दाखेरि अहिले जुन क्लाइमेट चेन्जको च्यालेन्ज आइरहेछ, क्लाइमेट चेन्जको कन्टेक्स्टमा र अनि त्यसपछि डिजास्टरको कन्टेक्स्टमा हेर्दाखेरि हेर्नुहोस् न, मेलाम्चीमा एउटा ठुलो बाढी गयो, हाम्रो इन्टेक स्ट्रक्चरै बदलाइदियो। अब काठमाडौँको मान्छेले पानी नखाने, जाने कहाँ त? अल्टरनेट एउटा त बनाइराख्नु पऱ्यो। ठिक छ, हिटीको पानीले पुरा काठमाडौँलाई पुग्दैन, तर जतिलाई पुऱ्याउनु त पुऱ्याउनु त पऱ्यो नि त, यो त हाम्रो एसेट हो भन्दाखेरि क्लाइमेट चेन्जको कन्टेक्स्टबाट पनि यसलाई कन्जर्भ गरेर राख्नुपर्ने जरुरी छ। दोस्रो। तेस्रो अर्को कुरो, तपाईँ अहिले जहाँ जुन हिटीमा पानी आउँछ त्यहाँ गएर हेर्न जानुहोस्, यो सहर कसको? हुने खाने मान्छेको मात्र हो? होइन नि, यहाँ त अर्बन पुवरहरू पनि छन् हो, भाडामा बसेका छन्। काठमाडौँ पाटनभित्र मैले एउटा स्टडी गरेको थिएँ अलिक अगाडि, पाटनभित्र धेरै अर्बन पुवरहरू बहालमा बस्छन्, जसले चाहिँ अब त्यो औद्योगिक क्षेत्रमा काम गर्छ, कतिपय इन्डस्ट्रीमा काम गर्छ, होइन, सडक व्यापार गर्छ, अथवा हजामको पसल थापेको छ, चिया पसल थापेको छ, के गरेर चाहिँ बसेका छन्, सस्तो खालको। त्यो उहाँहरू चाहिँ किन त्यहाँ बस्छ भन्दाखेरि यहाँ चाहिँ पानीको लागि कम्तीमा हाम्रो एउटा आधार छ भन्छन्। त्यो हिटीमा गएर बरु आधा घन्टा पर्खनु पर्ला, तर पानी चाहिँ पाउँछ हामीले, होइन। काठमाडौँमा गयो भने त त्यो पानी पाउँदैन वा अर्को सहरमा पाउँदैन। भनेपछि त्यो सहरको एउटा महत्त्वपूर्ण चाहिँ सर्भिस हो। त्यसलाई अब हाम्रो नगरपालिका लेभलमा कसले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, तर मेरो विचारमा अर्बन पुवर बिना चाहिँ सहर चल्दैन। They are also part of the system, होइन, र उनीहरूलाई बस्न सक्ने ठाउँ त बनाइदिनु पर्यो नि, होइन, पानीको व्यवस्था त गरिदिनु पर्यो नि भन्दाखेरि हिटीले त्यो सर्भाइभलको आधार दिइरहेको छ। So that is why Hiti has to be, होइन, त्यो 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 फेरि हामीले रिभाइभ गर्न चाहिँ जरुरी छ। तर अब त्योदेखि बाहेक चाहिँ अब यसलाई गर्ने कसरी भन्ने खालको कुरो चाहिँ अर्को च्यालेन्ज छ। गर्ने कसरी भन्दाखेरि अब हामीले जस्तो अब मेलाम्ची जस्तो प्रोजेक्ट ल्याएर पानी हामीले त्यो के अरे एक्सट्र्याक्ट, ग्राउन्ड वाटर एक्सट्र्याक्ट नगर्ने बित्तिकै त हिटीमा पानी आउने कुरो त्यति समस्या भएन। तर त्यसो कम्तीमा हामीले एउटा हिजोको अवस्था के थियो भन्दाखेरि हाम्रो घर बनेको एरिया त घर, अरू सबै एरिया चाहिँ फाँटै फाँट थियो। आकाशबाट परेको पानी रिचार्ज हुन्थ्यो, ग्राउन्ड रिचार्ज हुन्थ्यो, वाटर टेबल हाई हुन्थ्यो। अब हामीले त्यहाँ के गर्यौँ, घर बनायौँ। घरको छानाले ढाकेको जति त पानी रिचार्ज हुने कुरै भएन। त्यसपछि अगाडि यसो अलिकति बाटो थियो, त्यहाँ पनि ए मेरो मोटरसाइकल रोक्नुपर्छ, यहाँ चाहिँ ढलान गरिदिए भनेर ढलान गरिदियो। अनि बाटो हामीले पिच गऱ्यौँ, पानी सबै लगेर सकेसम्म छिटो ढल बनाएर चाहिँ लगेर खोलामा खोल्सामा छोडिदियौँ। जमिनमा रिचार्ज कसरी हुने? जमिनमा रिचार्ज भएन भने हिटीमा पानी कसरी आउने? त्यहीँ ग्राउन्ड वाटर त हो नि, होइन? नाग पूजा गरेर त हिटीमा पानी आउँदैन रहेछ नि त, गर्नुपर्ने त यो फिजिकल यो सिम्पल कुरो त हामीले बुझ्नु पर्यो। भने त्यसैले मैले चाहिँ एउटा प्लिड गरिरहेको, कन्टिन्युसली यसमा चाहिँ एडभोकेट गरिरहेको के हो भने नगरपालिकाहरूले कम्पलसरी रिचार्ज सिस्टम राखौँ। प्रत्येक घरले चाहिँ रिचार्ज गर्नुपर्छ। आकाशबाट परेको पानी ढलमा नछोडिकन सबभन्दा पहिला त्यहाँ एउटा रिचार्ज वेल बनाएर, सिम्पल छ त्यो रिचार्ज वेल भने कुनै ठुलो कुरै होइन, एउटा इनार बनायो छोटो 10-15 फिटको जति गहिरो, अनि त्यसमा त्यो गिट्टीहरू बालुवाहरू राख्ने एउटा तरिका छ, त्यो राखेर आकाशबाट परेको पानी त्यहाँ छोडिदिउँ। त्यसले सोच्न सक्ने सोच्छ, सोच्न नसकेको नै मात्र ढलमा पठाइदिउँ। त्यति गऱ्यो भने के हुन्छ भने हाम्रो जमिन चाहिँ रिचार्ज भइरहेछ। हिजो कम्तीमा चाहिँ त्यो खुल्ला हुँदाखेरि जमिनमा जसरी रिचार्ज हुन्थ्यो त्यसलाई कम्पेन्सेट गर्छ। 100% नगर्ला, 70% गर्ला, 60% गर्ला, 50%, 40% गर्ला, 30% गर्ला, गर्नु त गर्छ नि त। भनेपछि त्यो रिचार्ज भयो भने हामीसँग जमिनमा पानी भइरहेको छ। त्यो पानी हामी हिटीमा ल्याउँला, इनारमा निकालौँला, आफैले इनार खनेर पानी निकालौँला, तर त्यो पानी त भयो नि। बर्खाको हो, 4 महिना पानी त्यो हामीले रिचार्ज गरेर राखेको छ भने वर्षभरि त्यो वाटर टेबल त होइन, म एकजनाले गरेर पो केही हुँदैन, तपाईँ म हामी सबै छिमेकी सबै मिलेर चाहिँ रिचार्ज गर्ने हो भने त वाटर टेबल त वात्तै माथि आउँछ। त्यसले हिटीहरू कन्जर्भ हुन्छ र भोलि गएर यो क्लाइमेट चेन्जको कन्टेक्स्टमा वाटर स्कार्सिटीलाई त्यसले डेफिनेटली एड्रेस गर्छ।
सो जस्तो कि वाटर रिचार्जको कुरा गर्नुभयो होइन, यो फ्युचरमा हुन सक्ने स्कार्सिटीको एज अ सल्युसन भयो। मैले ठ्याक्कै यो कुरा गरिराख्दाखेरि बेला बेलामा आइराख्ने जमिन भाँसिने, जमिन भाँसिने कुरा छ, यो त्योसँग रिलेटेड छ? जमिन भाँसिन सक्छ भन्छ, पानी सक्यो भनेर त्यो।
होइन, छ, त्यो यसको एन्सर दिन्छु। योसँग रिलेटेड छैन होइन, तर कता कता अर्को आस्पेक्ट चाहिँ छ, त्यो म एउटा बनाउँछु। काठमाडौँको जियोलोजिकल फर्मेसन हेर्ने हो भने Kathmandu Valley was once a big lake होइन। त्यो लेक हुँदाखेरि के हुन्छ भने लेकमा पनि त्यो एक्वाटिक प्लान्टहरू त उम्रिन्थ्यो, त्यो घाँस झार पात के के उम्रियो उम्रियो, त्यो सबै त्यहीँ उम्रियो, त्यहीँ मऱ्यो, तल सेटल भयो, उम्रियो मऱ्यो सेटल भयो।
हो,
हुँदा हुँदा त्यो के भयो, माटो भयो। हामी त्यसलाई पिट सोइल भन्छौँ, अर्ग्यानिक कन्टेन्ट एकदम हाई भएको माटो होइन, त्यसलाई पिट सोइल भन्छौँ। त्यो पिट सोइलको लेयर बढ्दा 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 कति भयो भने हामीसँग 200 to 250 meter डेप्थको चाहिँ कालो माटो छ।
Okay.
200 to 250 meter होइन, त्यत्रो कालो माटो छ। त्यो कालो माटो माथि भइसकेपछि अब त्यो हाम्रो लेक सबै गइसके पछाडि त यहाँ माथि त्यो भेजिटेसनको अब त कुरो भएन। त्यसमाथि विभिन्न जियोलोजिकल कारणले नदीले ल्याएको थुपारेको त्यो ग्राभलहरू, बालुवा आदि इत्यादि त्यसमाथि अलिअलि बस्यो। त्यसैले सबैको घरतिर काठमाडौँमा धेरै ठाउँहरूमा खनेर हेऱ्यो भने 8-10 फिट तल जाने बित्तिकै कालीमाटीको लेयरहरू देख्न थाल्छ होइन। त्यो त्यही कारणको हिजोको त्यो कालीमाटीहरू हो, पछि आएको पनि हुनसक्छ। अनि त्यो लेयरमा त्यो चाहिँ फेरि वाटर चाहिँ एब्जर्ब गर्न सक्छ त्यो उसले, तर कालीमाटीले तल जान दिँदैन। अब हिटीको सिस्टमको फाइदा के भयो भने तल जान नदिएको पानी हामीले प्रयोग गर्न पाउने भयो, जसरी ट्याङ्कीमा पानी राखे जस्तो भयो त्यो। तर त्यहाँबाट तल जान नपाउने बित्तिकै त्यो काली 200 मिटरभन्दा तल छ, फेरि त्यहाँ अर्को डिप आक्वाफर छ। त्यो डिप आक्वाफरको पानी चाहिँ कहाँबाट आयो त भनेर भन्दाखेरि काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यसको नर्थ र नर्थ इस्टबाट, साँखुदेखि यता शिवपुरीको त्यो जुन बेल्ट छ बुढा नीलकण्ठदेखि त्यो एरियामा चाहिँ अलिकति लुज सोइल छ, त्यहाँ कालीमाटी छैन। त्यो कालीमाटी नभएको कारणले गर्दाखेरि त्यो पानी चाहिँ त्यहाँ रिचार्ज भएको पानी चाहिँ त्यो तल डिप आक्वाफरमा जान पाउने भयो। तर त्यो जानलाई कति समय लाग्छ भनेर भन्दाखेरि 150, 200, 500, 1000 वर्ष लाग्छ। त्यहाँ आज परेको पानी त्यहाँ 500 वर्ष पछाडि चाहिँ त्यो आक्वाफरमा पुग्छ, डिप आक्वाफरमा। अनि त्यो डिप आक्वाफरमा पुगेको पानी हामी यहाँबाट ठुलो पम्प राखेर डिप बोरिङ गरेर आजको भोलि घुटुटुटु कति होइन कति लिटर पर सेकेन्ड भनेर चाहिँ मोटरले पानी तान्ने हो भने भित्र अभियसली भ्याक्युम क्रिएट हुन्छ। भ्याक्युम क्रिएट भइसकेपछि त्यो कालीमाटी त रक त होइन, त्यो त भाँसिन्छ।
हो,
सो काठमाडौँ भ्याली चाहिँ त्यो हिसाबले भाँसिरहेको छ। त्यो काठमाडौँ भ्याली भाँसिनुको कारण चाहिँ स्यालो आक्वाफर, हिटी यो स्यालो इनारहरू होइन, डिप आक्वाफरको पानी हो। त्यसैले म त के भन्छु भने काठमाडौँ उपत्यकामा डिप बोरिङ चाहिँ ब्यान गर्नुपर्छ, अलाउ गर्नु नै हुँदैन।
यो चाहिँ के कन्टेक्समा युज हुन्छ डिप बोरिङहरू, कस्तो एक्टिभिटिजमा युज भइरहन्छ?
अहिले ठुल्ठुलो होटेलहरूले कहाँबाट पानी, कहाँ त्यो यो मेलम्चीको पानी पर्खेर बसेको छ र होइन।
ए ओके।
अहिले अपार्टमेन्ट बिल्डिङहरूले के गरेको छ, सबैले डिप बोरिङ गरेको छ होइन। इन्डस्ट्रीहरूले सबैले डिप बोरिङ गरेको छ। र अनि त्यो मात्र होइन, यो केयुकेएलले पनि, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले, हिजोको खानेपानी संस्थानले पनि काठमाडौँ वरिपरि चाहिँ 20, 25, 30वटा कतिवटा बोरिङ गरेर ठुल्ठुलो बोरिङ गरेर छ। कतिपय बोरिङहरू त सुकिसक्यो, त्यहाँबाट पानी नै आउँदैन अहिले होइन। त्यो पुरै सकिएर अर्को ठाउँ अर्को ठाउँ, अब चाहिँ धेरै ठाउँ बाँकी पनि छैन उहाँहरूको लागि त्यो तान्नको लागि। र लगभग लगभग चाहिँ कति 45 MLD जस्तो पानी चाहिँ हामीले त्यहाँबाट पानी तानिरहेछौँ।
सो यो पनि काठमाडौँको डिमान्डलाई फुलफिल गर्न खोज्ने एउटा एफर्ट हो।
हो।
सो जस्तो कि अब यो यसको अल्टरनेट सल्युसन के हुनसक्छ त?
यसको अल्टरनेट सल्युसन भनेको त अघि मैले भने जस्तै एउटा हामीले के हेर्नु पर्यो भने हाम्रो वाटर ब्यालेन्स हेर्नु पर्यो होइन। सजिलो छैन होइन, त्यो ट्याक्क ट्याक्क एकदम मेकानिकली चाहिँ ट्याक्क आउँदैन, सहिलो छैन। एउटा त हाम्रो रिचार्ज नै हो होइन। त्योदेखि बाहेक यो पपुलेसनलाई त बाहिरबाट पानी नल्याए त उपाय नै छैन। त्यसैले मेलम्ची होइन, मेलम्ची होला, अर्को के प्रोजेक्ट होला, तर बाहिरबाट पानी नल्याइकन चाहिँ सम्भव छैन यो पपुलेसनलाई धान्नलाई। अब बाहिरबाट पानी ल्याउने हो भने कतिसम्म ल्याउने हो होइन। मेलम्ची भयो, मेलम्ची चाहिँ उतातिर के भन्छ याङ्ग्री लार्के, त्यो होइन याङ्ग्री लार्के त्यो अझ उता बलेफीसम्मको खोलाको पानी ल्याउने भनेर योजनाहरूमा छ। तर अहिले चाहिँ अब मेलम्ची डिजाइन गर्दाखेरि यहाँ 24/7 पानी हुन्छ भन्ने हिसाबले डिजाइन गरेको थियो। अहिले हामी मेलम्चीको पानी हप्तामा एक दिन थापिरहेका छौँ।
त्यो डिजाइन गरेको र एक्चुअलमा बनेको त टाइम निकै भइसक्यो होइन। डिजाइन गर्दाखेरि त्यो त्यतिखेर भाइबल थियो, त्यतिखेरको पपुलेसन, त्यतिखेर डेभलपमेन्टको लागि सबै तपाईँको थाहा थियो।
होइन, डिजाइन गर्दाखेरि पनि थाहा थियो नि यहाँ यति तर डिजाइन प्रब्लम चाहिँ के हो भने हामीले 2000 को सुरुतिर होइन यसको चाहिँ कन्सिभ गरेको, यो ल्याउन त 1976 कि 74 कहिलेतिर चाहिँ गरेको हो मेलम्चीको कुरो। अनि मेलम्चीको प्रोजेक्टमा त्यो अब होइन हाम्रो पूर्व अब उहाँ बितिसक्नुभयो पूर्व प्रधानमन्त्री हाम्रो के कृष्णप्रसाद भट्टराईले त त्यो मेलम्चीको पानीले होइन न्यु रोड सबै चाहिँ पखालिदिन्छु भनेर उहाँले भाषण गर्नुभएको धेरै मान्छेले सम्झेको छ होइन। त्यो भनेको चाहिँ 19 कति उहाँ भनेर भनेको 90sतिरको कुरा हो।
ओके,
1990मा डिजाइन गरेको प्रोजेक्ट, सुरु गरेको प्रोजेक्ट आजसम्म पनि सकिएको छैन होइन। कति वर्ष
त्यसलाई त मोस्ट एम्बिसियस प्रोजेक्ट भन्छ नि संसारकै, वान अफ the longest यो बनाउनु खोजेको भनेर।
मोस्ट पुवरली म्यानेज प्रोजेक्ट भन्न चाहिँ एप्रोप्रिएट होला जस्तो लाग्छ होइन। होइन लाजै मान्नु पऱ्यो नि, प्रोजेक्टहरूको चाहिँ लाइफ चाहिँ 20 वर्ष, 50 वर्ष, 30 वर्ष हुन्छ। हामी बनाउनको लागि 25-30 वर्ष लगाउँछौँ भने, 40 वर्ष लगाउँछौँ भने अब त्यसबाट के हुने? अब त्यस बेला चाहिँ प्रोजेक्सन त थियो नि, पपुलेसन त यो जान्छ भन्ने प्रोजेक्सन त तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। यो पपुलेसन चाहिँ त्यो हिसाबले बढेको होइन यो डिजाइन गर्दाखेरिको। तर हामीले बनाउनलाई चाहिँ धेरै इस्युजहरू छ यसमा, पोलिटिकल इस्युजहरू छ यसमा, सोसियल इस्युजहरू छ यसमा, टेक्निकल इस्युजहरू पनि छ होइन। अब टेक्निकल इस्यु एउटा तपाईँलाई बताइदिइहालौँ। मेलम्चीको जुन बेला डिजाइन भयो 90sतिरको कुरा हो। त्यस बेलाको पत्र पत्रिका तपाईँले पल्टाएर हेर्नुभयो भने एउटा हट डिबेट चाहिँ त्यस बेला के भएको थियो भने यो त्यो त टनेलबाट बनाएर ल्याएको हो, बनाउनु हुन्छ कि हुँदैन भन्ने डिबेट थियो। किनभने यो दुइटा फल्ट लाइनमा पर्छ, यसलाई फल्ट लाइनले क्रस गर्छ होइन। सिन्धुपाल्चोकको मेलम्ची पारिपट्टिको र काठमाडौँ भ्यालीको बिचबाट एउटा फल्ट लाइन गएको छ। त्यसैले ठुलो अर्थक्वेकमा चाहिँ यो कथम कदाचित ब्रेक भयो भने त it's all gone भन्ने निकै ठुलो विभेद थियो, के अरे डिबेट थियो त्यस बेला होइन। अब फोर्चुनेटली 2015मा त केही भएन होइन। त्यस्तो केही भयो भने फेरि अर्को के त भने त्यो एकदम सेन्सिटिभ जोन हो।
त्यो स्टिल एउटा त सेन्सिटिभ जोन नै हो, त्यो थ्रेट त कन्टिन्युस नै हो। किनभने चाहिँ नेपालमा त्यही त अघि मैले अर्थक्वेकको पनि थोरै कुरा गरेँ, मेरो त बिगेस्ट फियर हो, मैले पढिरहेको हुन्छु। सो सबै अर्थक्वेकहरू फेरि त्यही रेसियोमा त्यही टाइमलाइनमा आउने पनि हुँदैन, कुनै एभ्री 100 इयर्सको अराउन्डमा रिटर्न भइरहेछ। There is one fault line massive जुन चाहिँ 500 इयर्सदेखि केही सिफ्ट भएको छैन, त्यो एकदमै म्यासिभ पेन्डिङ पोटेन्सियल देखिरहेको छ। सो यो थ्रेट त अलवेज हुनेवाला भयो। तर यो सँगसँगै हामी फेरि ब्याक टु आर्किटेक्चरमै पुग्दाखेरि अर्थक्वेकको कुरा फेरि आयो होइन।
ए हुन्छ।
यो किनभने चाहिँ पहिला मैले हेर्दा पनि कस्तो यो एभ्रिथिङ यत्तिकै जुन हामीले भन्छ अर्थक्वेकको बेलामा पनि यो ढलेन, पहिलाको इन्फ्रास्ट्रक्चरहरू ढलेन, या भन्छ सर्टन लेस ड्यामेज भयो, या भन्छ मान्छेले सोच्छ त्यो असन सबै बिग्रिन्छ भनेर त्यस्तो कुराहरू भएन। त्यो क्वालिटी कम्पोनेन्ट मात्र होइन कि त्यो डिजाइन गरिएकै थियो अर्थक्वेकलाई याद राखेर, कन्टेक्स्टमा राखेर होइन। सो त्यसको बारेमा अलिकति भनिदिनु, लाइक हाम्रो नेवा आर्किटेक्चरले चाहिँ अर्थक्वेकलाई कसरी एड्रेस गरिरहेको थियो र त्यो कुरा अहिलेको कन्टेक्स्टमा लागु हुन्छ कि हुँदैन, किनभने now modern होम्सहरूमा त्यो टेक्नोलोजीहरू सिफ्ट गर्न आवश्यक छ कि छैन, र आवश्यक छ भनेर भने पनि कसरी त्यो दुइटालाई ब्लेन्ड गर्न सकिन्छ होला त?
अर्थक्वेकलाई एड्रेस गर्ने दुईवटा तरिका छ होइन। हामी जहिले पनि त्यसको बिचको बाटो खोज्छौँ। एउटा तरिका भनेको चाहिँ you try to sustain it, अर्थक्वेकसँग बाँच्न जान्नु पर्यो भन्ने हो। हामीले हिजो गरेको पनि त्यही हो नि। हामीले यो सयौँ वर्ष यो 100 इयर रिटर्न पिरियडको अर्थक्वेकहरू त होइन 90 सालमा आयो, अस्ति आयो, त्योभन्दा होइन 1890मा पनि आयो, त्योभन्दा अगाडि 17 कतिमा पनि आयो, थुप्रो अर्थक्वेकहरू आइरहेछ। त्यसले हाम्रो बाबुबाजेलाई के थाहा छ भने अर्थक्वेक आउँछ भन्ने कुरो थाहा छ। अनि अर्थक्वेकलाई सुटेबल हुने किसिमबाट हाम्रो स्ट्रक्चरहरू कसरी डिजाइन गर्ने भन्ने कुरो पनि थाहा छ। त्यसैबाट सिकाएको त हो नि। फलानु अर्थक्वेकमा यो भत्किएको थियो, त्यसैले यहाँ यसो गरौँ भन्दै होइन, त्यो चाहिँ यो इम्पिरिकल्ली प्र्याक्टिस गर्दा गर्दा आएको ज्ञान हो नि, त्यसरी सिकेको हो। अब त्यो सिक्दाखेरि के हुन्छ, नसिक्दाखेरि के हुन्छ भने एउटा एकदम राम्रो इक्जाम्पल छ, त्यो भनेको न्यातापोलो र धरहरा है। यो दुइटालाई विचार गर्नुहोस्। न्यातापोलो राजा भूपतेन्द्र मल्लले बनाएको है, अहिले साल त मैले भुलेँ। न्यातापोलो बनाएको, त्यो न्यातापोलो न 90 सालमा ढल्यो न 2015 को 72 सालमा ढल्यो। धरहरा प्रत्येकचोटि ढल्या छ।
हो।
हो, फरक के छ भन्दाखेरि न्यातापोल यहाँको वस्तुस्थितिलाई बुझेर यहाँको वास्तुशास्त्रीहरूले, वास्तुकला जान्नेहरूले, यहाँका डकर्मीहरूले, सिकर्मीहरूले, आजको भाषामा इन्जिनियरहरूले, इन्जिनियर्ड स्ट्रक्चर हो त्यो। उनीहरूलाई के थाहा छ भने कुनै पनि बिल्डिङ बनायो भने त्यसको रेगुलर मेन्टेनेन्स गर्नुपर्छ भन्ने थाहा छ। त्यसैले तपाईँले सुन्नुभयो होला, प्रत्येक वर्ष वर्षवर्धन, नेवार भाषामा वर्षवर्धन भनेर भन्छ, बुस्दा भनेर भन्छन् भक्तपुरमा होइन, त्यो बुसादान भनेर चाहिँ त्यहाँ पूजा हुन्छ। त्यस बेला पूजा मात्र गर्दैन, उनीहरूले के गर्छ तलदेखि माथिसम्म के के भत्केको छ, के के बिग्रेको छ मेन्टेनेन्स गर्छ एनुअली।
ए ओके, इयरली मेन्टेनेन्स हो त्यो।
त्यो डे फिक्स छ, त्यो भित्र यो तपाईँले त्यो सोसियल मिडियामा हेर्नुहोस्, उहाँहरूले सबै रिपोर्टै गर्नुहुन्छ मजाले पुरै होइन, त्यो कसको काम के त्यसमा होइन, पुजारीको काम के, अवालको काम के होइन, त्यो छतकोले हेर्ने, काठकोले हेर्ने, सबै कुराहरू छुट्याएर चाहिँ त्यसको मेन्टेनेन्स हुन्छ।
ओके,
अर्कोतिर धरहरा, सबभन्दा पहिला त धरहरा यस्तो सिलिन्ड्रिकल छ, इन्जिनियरिङ हिसाबले त्यो चाहिँ मुर्क्याइ हो, बनाउनै हुँदैन थियो। त्यो मुगलहरूको त्यो इन्डियामा कता देखेर आएर हुन्छ र भने भीमसेन थापाले त्यो देखेर त्यो इन्सपिरेसन त हो नि।
यतैबाट इन्सपिरेसन भएको।
त्यसरी एउटा टावर बनाऊ जहाँ चाहिँ त्यो बिगुल के अरे फुक्न पनि हुन्छ भनेर। अझ पहिला त दुईवटा टावर थियो होइन, त्यो ढल्यो, ढलेपछि त बुद्धि चाहिँ फिर्नुपर्ने हो, फेरि त्यो ढल्यो, फेरि बनायो, फेरि ढल्यो होइन।
अहिलेको जसलाई चाहिँ कसरी हेर्नुहुन्छ हामीले स्ट्रक्चरली, पोलिटिकली होइन?
अब स्ट्रक्चरल नै भन्दैछु म, हजुर हो बुझेँ मैले अहिले कुरा गरेर स्ट्रक्चरल नै कुरा गरेर होइन।
हो हो हो।
पोलिटिकल कुरो त के हो भने त्यसको डिसिजन मेकरको मूर्खाइ हो होइन, पोलिटिकल कुरो चाहिँ त्यो हो। तर अब अहिले बनाउँदाखेरि उनीहरूले अब अहिलेको आरसिसी स्ट्रक्चर बनाएको छ, डेफिनेटली उनीहरूले अहिलेको सबै कुराहरू हेरेको होला होइन, मैले ठ्याक्क अब स्ट्रक्चर ऊ त थाहा छैन, तर अहिले पनि उनीहरूले नहेरेको एउटा कुरा चाहिँ भनिदिन्छु, चाहे आरसिसी स्ट्रक्चर होस्, चाहे टिम्बर स्ट्रक्चर होस्, चाहे वुडन होइन वुडन स्ट्रक्चर होस्, ब्रिक स्टोन जे जे स्ट्रक्चर भए पनि कुनै फिजिकल स्ट्रक्चर बनाइसकेपछि डे वानदेखि त्यसको मेन्टेनेन्स प्लान चाहिन्छ। अघि भने मैले न्यातापोलोको मेन्टेनेन्स प्लान छ होइन, वर्षवर्धन भनेर वर्षको एकचोटि उनीहरूले गर्छ, डेटै फिक्स छ। धरहरा बनेको त भयो नि त, खै त प्लान अहिले पनि छैन। त्यो कन्क्रिटले बनेको भए पनि, धेरै रिजिड भए पनि, कन्क्रिटले नै बनेको भन्यो भने त्यसलाई पनि त मेन्टेनेन्स चाहिन्छ नि त। तपाईँलाई थाहा छ? मैले त थाहा पाएको छैन मेन्टेनेन्स प्लान बनाएको, थाहा छैन। अब त्यसैले पनि भत्किन्छ। यो एउटा पाटो भयो होइन, maintenance is so important when we are talking about structures. अब त्यो मेन्टेनेन्सको कुरा गर्दाखेरि कन्क्रिट रिजिड स्ट्रक्चर र यो फ्लेक्जिबल खालको स्ट्रक्चरको फरक के हो भन्दाखेरि फ्लेक्जिबल स्ट्रक्चरहरूको पार्टली ड्यामेज हुन्छ, कुनै कुरो भत्कनु। यो घर कसरी बनाएको हुन्छ भने यो चार किल्लामा भोलि भुइँचालोले भत्कियो भने यो किलास एउटा गए जाओस् भनेर छोड्या हुन्छ कि यो म होइन मोडर्नमा होइन, पहिलाको।
ओके, अहिलेकोमा पनि मोडर्न स्ट्रक्चरमा पनि पहिलाको? Okay okay.
अनि त्यो एउटा गयो भने के र, म अहिले अलिकति चाहिँ होइन केही कुराले बारेर, बाँस साँसले बारेर म 2-4 दिन चलाउँला, अलिकति पैसा भएपछि फेरि म पर्खाल लगाउँछु। हिजो प्लान त्यसरी हुन्थ्यो। अब अहिले कन्क्रिटको चाहिँ यसरी रिजिड बनाउँछौँ कि हामीले त्यो ढल्दैन, नढलेसम्म ढल्दैन, ढलेपछि गरम गुरुम जान्छ, त्यसपछि केही गर्न सकिँदैन। जस्तो अस्ति 2019 के अरे 2072 सालको भुइँचालोको एउटा इक्जाम्पल दिन्छु म। बुङ्गमतीमा 655वटा घरहरू भत्क्यो, ड्यामेज भयो। 655वटा घरहरू ड्यामेज हुँदाखेरि त्यहाँ मान्छे मरेको चारजना मान्छे मऱ्यो है त्यो भुइँचालोमा। त्यो चारजना पनि अझ त्यो घरैले थिचेर मात्र होइन, अरू केही कारण पनि थियो। चारजना मान्छे बुङ्गमतीमा मऱ्यो। शोभा भगवती अगाडि एउटा चाहिँ आरसिसीको बिल्डिङ थियो, त्यो चाहिँ पुरै प्यानकेक फेलियर भन्छ, माथिबाट त्यो ढलान चाहिँ झ्यारप्प जाँदाखेरि त्यहाँ मुनि बसेका 42जना मान्छेहरू त्यसले थिचेर मरे। अब तपाईँले कुन चाहिँलाई रिजिलियन्ट भन्नुहुन्छ? बुङ्गमतीको घरमा चाहिँ के भयो भन्दाखेरि कम्तीमा मान्छे त्यहाँ थिचेको देख्ने बित्तिकै अरू केही नपाउँदाखेरि नङले खोस्रेर पनि, सानो एउटा काठले खोस्रेर पनि होइन, सानो एउटा साबेलले खोस्रेर पनि मान्छेहरू निकाल्न सक्यो।
ढलान भएको त्यो थिचिएको महिनौसम्म पनि त्यो ढलान हटाउन सकेन। फुटाल्नु पऱ्यो नि त होइन, चाहियो नि त टुल्सहरू। त्यो एउटा बिल्डिङ त ढल्या होइन, 72 सालमा काठमाडौँभरि बिल्डिङहरू ढल्या छ, प्रायोरिटीमा परेन भन्दा तपाईँले हामीले रिजिलियन्सको कुरा गर्दाखेरि यो दुईवटा आस्पेक्टलाई हेर्नुपर्छ। यो अब रियुजको कुरा गरौँ होइन, मैले अघि तपाईँलाई बताउँदै थिएँ उसको जाजरकोटको भुइँचालो गएको 3 वर्ष भयो, रिकन्स्ट्रक्सन गर्न सकिरहेको छैन। यदि ढुङ्गा माटोको चाहिँ रिकन्स्ट्रक्सन गर्न दिएको भए त उसले फेरि बनाइसक्थ्यो। अहिलेसम्म त्यो घर ढलेर मान्छे मर्ला नमर्ला थाहा छैन, चिसोले कठ्याङ्ग्रिएर त्यहाँ बाल बच्चा बुढाहरू कतिजना मऱ्यो भने हामीसँग त्यो उसको के अरे डकुमेन्ट पनि छैन होइन, हामीले कुनै रेकर्ड राखेका छैनौँ। अनि त्यो मरे पनि त भुइँचालोले मरेको भयो नि त, घर भएन, चिसो लाग्यो, अनि त्यसपछि मान्छेलाई चाहिँ निमोनिया भयो, बच्चा मऱ्यो भन्यो भने त त्यो भुइँचालोले मरेको भने त विचार गर्नु पऱ्यो। बनाए त्यहाँ हामीले घर किन बनाउन सकेनौँ भने हामी नर्म्सतिर गयौँ कि यति धेरै नर्म्सतिर गयौँ, त्यो होइन। त्यो रिजिलियन्सको कुरो चाहिँ हामीले भुइँचालोमा बुझ्नुपर्छ। होइन भने यो भुइँचालोबाट बच्ने भनेर भन्ने हो भने त त्यो के भन्छ बङ्करभित्र बस्यो होइन, अर्को उपाय छैन। त्यसैले हामीले त्यो मिडवे खोज्न चाहिँ जरुरी छ। यदि if we are talking about resilience, त्यो मिडवे खोज्न छ, कतिसम्म हामीले ठेक्ने होइन। हामीले त्यो इन्जिनियरिङ डिजाइन, स्ट्रक्चरल डिजाइन गर्दाखेरि पनि मान्छेलाई चाहिँ त्यो बिल्डिङबाट भाग्नलाई कति समय लाग्छ भन्ने हिसाबले मात्र बनाएको हुन्छ, न कि त्यो ढल्दै नढलोस् भनेर त बनाएको हुँदैन होइन। त्यो बनाउने चाहिँ धेरै महँगो पर्छ, धेरै एक्सपेन्सिभ हुन्छ, त्यो हामी एफोर्ड गर्न सक्दैनौँ। मान्छे त्यहाँबाट कम्तीमा लाइफ चाहिँ बचोस्, ऊ भाग्नलाई समय दियोस् त्यसले भन्ने किसिमबाट चाहिँ डिजाइन गरेको हुन्छ। त्यसैले हामीले अर्थक्वेक कन्स्ट्रक्सनको हिजोको स्थिति हेर्ने हो भने पनि त्यो आस्पेक्टहरू, त्यो फ्लेक्सिबिलिटी चाहिँ धेरै इम्पोर्टेन्ट छ।
सो कङ्क्रिट हाउसेसमा त्यो टेक्नोलोजी एड्याप्ट गर्न सकिन्छ कि सकिँदैन? र इफ अहिले अब हामीले कन्स्ट्रक्ट गर्नै सक्यो भने चाहिँ सल्युसन के हुनसक्छ हामीलाई? किनभने चाहिँ अर्थक्वेकको अब कतिजना मान्छेलाई थाहा छ, थाहा छैन होइन। म त अब्सेस नै भएर धेरै डेटाहरू हेर्छु। जुन त्यो 500 वर्षदेखि नआएको फल्ट लाइन छ, त्यो लास्ट टाइम पनि हाम्रो 2015को अर्थक्वेकमा पनि जति मिटर सिफ्ट हुनु पर्ने त्यो इक्विभ्यालेन्ट लेभलमा सिफ्ट भएको छैन। सो that means एक्सपर्टहरूले प्रेडिक्ट गरेर आएको छ कि लगभग त्यहाँ अर्थक्वेक आउने हो भने north west south western part of Nepal, India पर्ने गरिकन आउँछ भनेर भनेको छ। अनि त्यसपछि प्रेडिक्सन डरलाग्दो छ, 9 रिक्टर स्क्वायर प्लस भनेर प्रेडिक्ट गरिरहेको छ। अब यो आउला नआउला, त्यो कुन लेभलको रिलिज हुन्छ त्यो it's up to the earth नै, तर त्यतिको चाहिँ एनर्जी चाहिँ स्टोर्ड छ भनेर भन्छ। 9 रिक्टर स्केल भने, रिक्टर स्केल भनेको यत्रो ठुलो हो कि नेपाल त कुरा छोड्दैन, जापान पनि हात्तिने काइन्ड अफ हो अस्ति नै आउँदाखेरि पनि। सो त्यस्तो डरलाग्दो स्थिति हुँदाखेरि हामीहरूको एउटा प्रिपरेसन त हामीले त लिनुपर्छ। यो वान्स अर्थक्वेक आइसक्यो, हामीले चेतिसक्यो, तर बिर्सि पनि सक्यो एउटा हिसाबले होइन। सो यस्तो बेलामा चाहिँ हामीले र त्यसको उनीहरूको अनुमान पनि के छ भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ लगभग 2 देखि 3 लाख मान्छेहरू मर्न सक्छ भन्ने चाहिँ यो त्यो पनि म्यासिभ स्केलको हो। लास्ट टाइमको कम्पेरिजनमा कहीँ पनि आउँदैन, नथिङ एट अल। सो यत्रो ठुलो अर्थक्वेक पेन्डिङ छ जुन चाहिँ मेबी आज पनि आउन सक्छ, 100 वर्षमा पनि आउन सक्छ, 200 वर्षमा पनि आउन सक्छ। तर अहिले जुन हामीहरूले बनाइसकेको छौँ घर, त्यसमा के गर्नु सकिन्छ होला त? यसलाई हेरेर कम्प्लिटली त मिटिगेट गर्नु सकिँदैन।
अहिले बनाइसकेको घरको
अलरेडी एक्जिस्टिङ, अब जुन हामीहरू घरमा बसिरहेको छ,
ओके होइन, त्यसमा त अब केही रेट्रोफिटका कुराहरू छन् होइन। म सबभन्दा पहिला यो चाहिँ अगाडि बढेँ भने म चाहिँ अर्थक्वेक इन्जिनियर होइन होइन, मैले धेरै कुराहरू मैले भन्न नसकौँला, स्ट्रक्चरल इन्जिनियर पनि होइन। तर एज अ सिभिल इन्जिनियर मैले भन्न सक्ने कुरा चाहिँ कति हो भन्दाखेरि अहिले भएको बिल्डिङहरूलाई हामीले रिजिलियन्ट बनाउन सक्छौँ, रेट्रोफिटिङहरू गर्न सक्छौँ, सिम्पल रेट्रोफिटिङ। अब यो रेट्रोफिटिङको फेरि कथा अर्कै छ। मान्छेको माइन्डसेट चाहिँ कस्तो छ भने यतिले कहाँ हुन्छ र, यो रेट्रोफिट गरेर बस्ने भन्दा पनि भत्काएर नयाँ बनाउनुपर्छ भन्ने लाइनमा जाँदो रहेछ होइन। त्यो 72 साल पछाडिको रिकन्स्ट्रक्सनको एउटा अनुभव चाहिँ रेट्रोफिटिङ लगभग लगभग भएन भन्ने हुन्छ यति, किनभने मान्छेले चाहँदै चाहेन।
किन किन किन? तर पर्पस त सर्भ गर्छ त्यसले।
पर्पज सल्भ गर्छ, डेफिनेटली गर्छ, तर मान्छेलाई विश्वास भएन। हामीले के गर्यौँ भने कङ्क्रिटले मात्र सबै कुरा जान्छ भन्ने बनायौँ कि। त्यस बेला हाम्रो ठुलो गल्ती होइन, म चाहिँ यो इन्जिनियरिङ कम्युनिटीकै पनि भनेर भन्छु र स्टेटको डेफिनेटली हो कि Concrete is the solution to earthquake भन्ने खालको बनायौँ हामीले। आरसिसी नै हुनुपर्छ, यो नै हुनुपर्छ भन्ने खालको बनायौँ, जसले गर्दाखेरि धेरै मान्छेहरू, किनभने काठमाडौँमा यसो हेऱ्यो पुरानो घर चाहिँ ढलेको देख्यो, आरसिसी घर चाहिँ ढलेको देखेन होइन। त्यो पुरानो घर किन ढल्यो भन्ने कुरो चाहिँ कसैले पनि भनेन। फेरि किन पुरानो घर ढल्नुको चाहिँ दुई तिनवटा कारण छ।
किन ढलेको चाहिँ किन त्यो?
पुरानो घरहरूको सोसियल कारणहरू छ कि त्यसको त्यो प्राय प्राविधिक पनि हो, टेक्निकल पनि हो, तर बढी सोसियल कारण छ। जस्तो त्यस बेला देखेको दुई तिनवटा कुरोहरू म बताउँछु। पुरानो घरहरू, काठमाडौँको नेवारहरूको घर होइन, पुरानो लाइन रो हाउसिङ घर, एउटा घर छ, बाउको घर, तिनजना दाजुभाइलाई अंशबन्ड भयो। के गर्यो भने तिन टुक्रा गर्यो। मान्छे जस्तै हो कि घर चाहिँ टुक्रा गर्न पाइँदैन, हुँदैन। त्यसको स्ट्रक्चर चाहिँ त्यसरी टुक्रा गरेर तिन टुक्रा हुँदैन। अनि तिन टुक्रा गर्दाखेरि के गर्यो भने हुने चाहिँ एउटा भाइले चाहिँ त्यसमा दुई तल्ला थपेर माथि बनायो, अनि बिचमा दलिन काटेर एक टुक्रा यतातिर छोडिदियो। भनेपछि डेफिनेटली त्यो विक भयो नि, होइन, गो पाएन।
त्यो साइड बाई साइडको सपोर्ट पाएन एउटा हिसाबले।
अनि त्यसपछि त्यो ढल्ने भइहाल्यो, एउटा कारण त्यो। दोस्रो कुरो कतिपय ठाउँमा जस्तो त्यहाँ मैले हेर्न गएको थिएँ पाङ्गामा प्रायः जसो डकर्मीहरू बस्नुहुन्छ कि त्यहाँ पहिलाको, अहिले त के हो त, पहिला चाहिँ हाम्रो घरहरू बनाउनु सबै किर्तिपुर पाङ्गाबाट आउनुहुन्थ्यो डकर्मीहरू। डकर्मीहरूको घर सबभन्दा बढी ढल्यो। किन ढल्यो त भन्दाखेरि तल पुरानो किलास त्यो वाल भइहाल्यो, त्यो वालभन्दा माथि उहाँको काठको दलिनहरू छ, फ्लोर भयो, त्योभन्दा माथि काठको दलिन फ्लोर भयो। तिन तल्ला गइसकेपछि माथिको तल्ला के गर्नुभयो भने त्यो भत्काएर, स्लोप रूप भत्काएर त्यसमाथि ढलान गर्नुभयो होइन।
ओके,
ढलान गर्नुभयो, त्यो एक तल्ला दुई तल्ला अथवा कतिपय तिन तल्लासम्म पनि थप ढलान गर्यो, पाँच तल्ले घर बनाइदियो। अब भन्नुहोस् न, त्यो भुइँचालोमा टाउको माथि यत्रो ठुलो भारी राखिदिनु भएको छ, जबकि त्यो लाइट हुनुपर्ने भनेपछि त्यो घर ढल्यो।
हो।
अनि मान्छेको भनाइ के भयो भने यो पुरानो घर भएकोले यो पुरानो टेक्नोलोजीको ढलेको, पुरानोको कारणले होइन बाबा, यो ढलेको त हाम्रो मूर्खाइले हो, गल्तीले हो। यहाँ माथि चाहिँ त्यो वेट त राख्नु हुँदैन थियो, टाउको माथि वेट राख्यो होइन, एउटा घरलाई टुक्रा गर्यो। अनि तेस्रो अर्को कारण चाहिँ कतिपय पुरानो घरहरू ढल्नुको कारण अर्को कारण के छ भने त्यो फेरि सोसियल कारण हुन्छ। एउटा घर छ तिनजना दाजुभाइको होइन, बाउ बितिसक्यो, त्यहाँभित्रबाट अलिकति पैसा कमायो, कान्छो भाइ गएर बाहिर एउटा घर बनाएर बस्यो, सम्पत्ति टुक्रा गरेको छैन। माइलो भाइ अर्को एउटा ठाउँमा डेरा गरेर बसेको छ, घर टुक्रा गरेको छैन। घरलाई त रेगुलर मेन्टेनेन्स चाहिन्छ। रेगुलर मेन्टेनेन्स कसले गर्ने? त्यहाँ बसेको जेठो दाइले त्यो घरको मेन्टेनेन्स खर्च गर्यो भने यो तिनजनाको भाग लाग्ने, मैले किन खर्च गर्ने? उसले गर्दैन। म कान्छो के भन्छ भने म त्यहाँ बस्नुपर्ने होइन, मैले किन खर्च गर्ने? मेन्टेनै भएन। यो पुरानो घरहरू, पुरानो हाम्रो चाहिँ इँटा माटाका घरहरू, ढुङ्गाका घरहरूलाई रेगुलर मेन्टेनेन्स चाहिन्छ। त्यो मल्लकालदेखिको घरहरू अहिले पनि टिकिरहेछ भन्नुहुन्छ नि, भन्छौँ नि हामी, त्यो त्यतिकै टिकेको होइन। त्यसमा त टाइम टाइममा कहिले यो त टुक्रा, कहिले उताको किलास, कहिले उताको पार्ट, कहिले चारवटा दलिन हामीले फेरेको फेरै छौँ, त्यसैले त्यो टिकिरहेको हो होइन। त्यसैले तर त्यो चाहिँ कन्क्रिट बिल्डिङमा सम्भव छैन होइन। तपाईँले एक टुक्रा त्यो बनाएर अब ढलान एउटा किसिमबाट गरेपछि त्यहाँ बिचमा एउटा वाल लाउने बित्तिकै त्यसको चाहिँ लोडको प्याटर्न नै फरक हुन्छ, त्यसले काम गर्दैन होइन। कन्क्रिटमा त्यो फ्लेक्सिबिलिटी छैन। तर यो स्टोन मेसनरी, ब्रिक मेसनरीको कन्स्ट्रक्सनमा चाहिँ, लोड बेरिङको कन्स्ट्रक्सनहरूमा चाहिँ त्यो पोसिबिलिटी छ। अनि त्यो काम चाहिँ नहुँदाखेरि ती घरहरू ढले। दोष के भयो भने पुरानो भएर ढल्यो, मेन्टेन नभएर ढल्यो भनौँ न, पुरानो टेक्नोलोजीको कारणले ढलेको होइन। अनि अर्को एउटा पनि कारण के छ भने पछिल्लो कालमा आएर राणाकालभन्दा पछाडि चाहिँ यो 7 साल पछाडि पनि घर बनाउँदाखेरि हिजोको पुरानो त्यो नर्म्सहरू कहाँ कहाँ चाहिँ वाल प्लेट लगाउनु पर्ने, कहाँ कहाँ चुकुल लगाउनु पर्ने, त्यो कुराहरूमा धेरै ठाउँमा कम्प्रोमाइज गरेको पाइयो। अनि त्यो कम्प्रोमाइज गर्यो भने अभियसली त्यो त विक, बाहिरबाट हेर्दाखेरि त उस्तै छ, भित्रबाट चाहिँ ऊ फिजिकल्ली विक भयो, त्यस्ता स्ट्रक्चरहरू ढलेको छ। यदि पुरानो नर्म्स अनुसार बनाउने हो भने अहिले पनि हामी भन्न सक्छौँ कि त्यो ढल्दैन। र अब त्यही सम्बन्धी केही रिसर्चहरू चाहिँ अहिले सुरु हुन लागेको छ।
सो तपाईँले ठ्याक्क मलाई सम्झिहाल्यो, तपाईँले काठमाडौँको केसको बारेमा पनि भन्नुभएको छ, त्यो एउटा पिलरको सानो एउटा पार्ट नभएको कारणले गर्दा घर गएको न जान्थेन।
एक्ज्याक्टली गयो।
सो जस्तो कि रेट्रोफिटिङकै कुरा गऱ्यो हामीहरू, अलिकति मोडर्न टाइममा आउँदाखेरि किन धेरैजना मान्छे कङ्क्रिट हाउसेसमै बस्छन्। रेट्रोफिटिङ कतिको एक्सपेन्सिभ छ र लगभग कति पर्छ होला झन्डै?
ठ्याक्कै त म भन्न सक्दिनँ, मैले सुनेसम्म म्याक्सिमम् चाहिँ 30 to 35% सम्म कस्ट जाने हो भने चाहिँ रेट्रोफिटिङ गर्नु ठिक हो, त्योभन्दा बढी हो भने गर्नु हुँदैन भन्ने खालको त्यस्तो केही थम रुल छ होइन। मैले अहिले एक्ज्याक्टली सम्झन सकिनँ, 35 कि 40%सम्म त्यति कस्टसम्म हो भने त रेट्रोफिटिङ गर्नु चाहिँ वर्थ वाइल हो, त्योभन्दा बढी हो भने बरु भत्काएर बनाए हुन्छ भन्ने। तर प्रायः जसो रेट्रोफिटिङ चाहिँ 10, 15, 20%मा बन्छ
ओके ओके।
होइन। त्यतिमा चाहिँ रेट्रोफिट गर्न सकिन्छ, चाहिने कुराहरू गर्न सकिन्छ होइन। अब त्यो मान्छेलाई डरै लाग्यो, हुँदै भएन, मलाई नयाँ चाहियो भनेर खोज्ने हो भने त अर्को कुरा हो। अब पैसा छ भने गर्दा भइहाल्यो, होइन भने रेट्रोफिटले चाहिँ बचाउन सकिन्छ, धेरै बचाउन सकिन्छ।
सो जस्तो कि नयाँ, ल तपाईँले भन्नुभयो नि त कतिजनालाई चित्त नबुझेर नयाँ घर बनाउनु पर्छ भनेर, त्यो नयाँ घरलाई पनि त अनि कसरी बनाउने त कङ्क्रिट त्यो रुफ त्यसलाई पनि त रेट्रोफिटिङ त गर्नै पऱ्यो होला नि त, के के हो?
त्यहाँ त प्रब्लम छ होइन। नयाँ घर बनाउने हो भने त्यो त डिमोलिस गरेर पुरै तलदेखि जगदेखि चाहिँ अनि नयाँ कन्क्रिटको बनाउने होइन।
Okay okay okay.
अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो अर्थक्वेकको होइन, फ्लडको। 2015मा फ्लड अर्थक्वेक गयो, तर 2014मा एउटा ठुलो फ्लड गएको थियो सुर्खेत भ्यालीमा, के अरे दाङ भ्यालीमा ठुलो फ्लड गएको थियो।
Okay.
त्यो राप्ती नदी र के भेरी हो क्या, त्यहाँ नदीमा चाहिँ फ्लड गएको थियो। त्यो फ्लड गइसकेको एक हप्ता कि 10 दिनपछि म हेर्न गएको थिएँ त्यहाँ घरहरू कसरी भत्क्या के भनेर। मलाई एउटा राम्रो एकदमै इन्ट्रेस्टिङ चाहिँ अब्जर्भेसन छ मेरो त्यहाँ। त्यो के काँक्री बिहार भन्छ नि होइन, त्यहाँ एउटा मन्दिर बुद्धको पुरानो मन्दिर हामीले भेटाएको थियौँ, अहिले चाहिँ रिनोभेट गरेर सकाइसकेको छ कि के छ। त्यहाँसँगै चाहिँ त्यो एउटा लाटीकोइली भन्ने गाविस थियो त्यस बेला। त्यो लाटीकोइली गाविसको तलको भागमा चाहिँ पुरै घरहरू भत्केको थियो। अनि त्यहाँ हेर्न गएको थिएँ। इन्ट्रेस्टिङ कुरा के थियो भने बाहुन छेत्रीको घरहरू चाहिँ ढुङ्गाको, त्यहाँ घर छ भनेको ठाउँमा ढुङ्गाको थुप्रो मात्र थियो होइन, माटो र ढुङ्गाको थुप्रो, एक थुप्रो नथिङ। त्यो हिप अफ त्यो स्टोन होइन, बोल्डर स्टोन र माटो मात्र थियो। अनि त्यहाँको रैथाने यो थारूहरूको घरहरू चाहिँ भत्केको थियो, तर घरहरू स्ट्यान्डिङ छ, त्यसको माटो साटो बिग्रेर उनीहरू लिपपोत गर्दै थिए। एकदमै इन्ट्रेस्टिङ लाग्यो। के भयो त भनेर भन्दाखेरि यो हिस्टोरिकल नलेज चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरो एउटा त्यो घरहरूबाट देखिरहेको थिएँ मैले। के गरेछन् भने वास्तवमा त्यो सुर्खेत भ्यालीमा बसाइ सरेको भने बाहुन छेत्रीहरू माथि पहाडबाट बसाइ सरेको भने पछिल्लो कालमा हो, गएको 20, 30, 40 वर्षमा। र त्यस बेला गएको फ्लड भनेको मैले जहाँसम्म लाग्छ 2013 सालको सबभन्दा ठुलो बाढी गएको थियो र त्यसपछि गएको भने 67-68 वर्ष पछि गएको बाढी हो त्यो।
ए
अनि त्यो 67-68 वर्षपछि आएका मान्छेहरूलाई त्यहाँ कसरी बाढी जान्छ भन्ने कुरो थाहा भएन। थारूहरूको घर चाहिँ त्यो टाटी भन्छन् होइन, तराईमा बाँसको भाटामा दुईतिरबाट माटोले लिपेर घर बनाएको छ। हेर्दाखेरि यसो हेर्दाखेरि कस्तो झुप्री जस्तो देखिन्छ, तर त्यो यति इन्भाइरोमेन्टल्ली पनि धेरै हिसाबले एकदम इफिसियन्ट हाउसिङ टेक्निक हो त्यो। उनीहरूको के भयो भने त्यहाँ पानी आयो, ठुलो बाढी आयो, त्यहाँ स्ट्यान्डिङ वाटर हो, पानी जमेर त्यहाँ चाहिँ 5 फिट 6 फिटसम्म पानी जमेर 4-5 घन्टा बसेछ। त्यसपछि बिस्तारै पानी बगेर गयो, सबसाइड गयो। तर त्यो थारूको घरमा चाहिँ त्यो भाटामा लिपेको माटो चाहिँ त्यो पानीमा मिसिएर पग्लेर गयो, भाटा मात्र देखियो, भित्रको अब सामानहरू अलिअलि बिगाऱ्यो होला। यता बाहुन छेत्रीहरू जो पहाडबाट माइग्रेट गरेका छ उनीहरूले के बुद्धि निकाल्यो भने गजबको बुद्धि निकाले, किन त्यस्तो त्यो के भन्छ झुप्रो जस्तो घरमा बस्ने थारूको जस्तो भनेर उनीहरूले ढुङ्गाका घर बनाए। त्यो चुरेको रेन्जमा यत्रो यत्रो गोलो गोलो बोल्डरहरू थियो, त्यो गोलो गोलो बोल्डरहरू राखेर माटो राखेर 3 तल्ले घर बनाए, बोल्डरकै 3 तल्ले घर बोल्डरको बनेको छ होइन, गोलो गोलो ढुङ्गाको।
बोल्डरकै। ओके।
त्यो चुरेमा ढुङ्गा जति पनि त्यहीँ खने पनि भेटिन्थ्यो। अब के भयो भने 4 घन्टासम्म 5 घन्टासम्म त्यो स्ट्यान्डिङ वाटरले त्यो माटो सबै पगाल्यो, पगालेपछि त्यो तासको घर जस्तो झारापझुरुप्प आएर ढल्यो हो। भनेपछि त्यहाँ कहाँ के बनाउनु पर्छ भन्ने कुरा हामीले कहिले पनि पछाडि फर्केर हेरेनौँ, हुनु पर्यो होइन।
ठाउँ अनुसारले हुनु पऱ्यो।
त्यो ज्ञान चाहिँ हाम्रो सहरी विकास मन्त्रालय, सहरी विकास विभाग होइन, हाउसिङ महाशाखा, यो यी संस्थाहरूको काम हो नि त, सिकाउनु पर्यो नि त, ए यस्तो होइन भनेर होइन। त्यो ज्ञान त अब त्यसको सट्टा के गरेँ, अब म त्यहाँ जाँदाखेरि अरू दुई चारजनाले घर बनाउनु सुरु गरेँ, त्यो 9 बाई 9 को पिलर राखेर 4वटा डन्डी राखेर अर्को ढलान घर बनाउनु थाल्यो। ढलान भएर चाहिँ टिक्छ भन्ने हिसाबले।
अब त्यो अर्को अर्थक्वेकमा फेरि ढल्नेवाला छ हो। भन्दाखेरि हाम्रो हाउसिङको लागि अर्थक्वेक होस् अरू हिसाबले पनि रिजिलियन्स हाउसिङको लागि रिसर्च पुगेन, एजुकेसन पुगेन। यो चाहिँ प्राइभेट काम हो, तिम्रो निजी घर तिमी आफ्नो हिसाबले बनाऊ भनेर छोडिदियो, त्यसो गर्नु भएन। उहाँहरूलाई के सिकाइदिनु पर्यो भने वास्तवमा यो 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 नर्म्स हो है भनेर सिकाइदिनु पर्यो, गर्नु पर्यो। आखिर त्यो भत्केको हो, घरहरू पनि जनताकै घर त हो नि त, प्रपर्टीको कुरा गर्ने हो भने त देशकै प्रपर्टी हो नि, बिचराहरूको उहाँहरूको जिन्दगीभरको कमाइ त गयो। अनि त्यो पार्ट चाहिँ हाम्रो मिसिङ छ, चाहे त्यो अर्थक्वेकमा भन्नुहोस् वा अरू कन्टेक्समा पनि मिसिङ छ जस्तो लाग्छ हाउसिङमा।
अब हामीहरू टुवर्ड्स the एन्डतिर पुगेको छौँ होइन। कपाल अफ थिङ्स मलाई डिस्कस अझ गर्नु मन छ, जस्तो कि हिटी प्रणालीमै फेरि पुगौँ है। हामीले यहाँ मोडर्न स्ट्रक्चरमा हाउसिङमा मेन्टेनेन्सको कुरा गऱ्यौँ, यो हिटीहरू पनि मेन्टेन गर्नुपर्छ कि पर्दैन? किन भन्छ तपाईँको एउटा भिडियो हेर्थेँ जहाँ त्यो क्रिटिकल भेलोसिटीको कुरा गर्नुभएको छ, जसले गर्दा चाहिँ आफै क्लिनअप हुन्छ जस्तो पनि कुरा छ। यो हिटीहरू नचल्नुको कारण ल्याक अफ मेन्टेनेन्स पनि एउटा फ्याक्टर हो कि यो मुहान सुक्नुको कारण?
डेफिनेटली हो। हिटी चाहिँ यस्तो खालको सिस्टम बनाइदिएको छ कि त्यो चाहिँ सेल्फ मेन्टेनिङ खालको बनेको छ होइन। तर जति नै सेल्फ मेन्टेनिङ भने पनि मान्छेले बनाइसकेपछि it has got life. अब सेल्फ मेन्टेनिङ भने के हो भने त्यो हिटीको त्यो गटर चाहिँ यसरी डिजाइन गरेको छ कि त्यसमा चाहिँ हामी इन्जिनियरिङमा चाहिँ non silting and non scouring velocity भन्छौँ। यस्तो भेलोसिटीबाट, यस्तो गतिबाट त्यो बग्नु, पानी बग्नुपर्छ। त्यो चाहिँ एकदम तीव्र गति भयो भने त्यसको कन्ड्युट होइन, त्यो माटोको डुँड हुन्छ, त्यो डुँड चाहिँ खियाएर लिएर जान्छ। त्यसैले त्यति स्पिडमा पनि बगाउनु भएन, तर यति स्लोली पनि बगाउनु भएन कि अब जस्तो सुकै भने पानीमा मसिना कणहरू हुन्छ अनि त्यो बिस्तारै सेटल भएर जाने पनि बनाउनु भएन।
डेब्रीहरू जम्मा हुँदैन।
त्यसलाई हामी इन्जिनियरिङमा खास गरी इरिगेसनको सिस्टमहरू डिजाइन गर्दाखेरि नन सिल्टिङ र नन स्काउरिङ भेलोसिटी भन्छौँ। त्यो भेलोसिटीमा त्यो डिजाइन भएको छ। कसरी गरे मलाई थाहा छैन, किनभने आज हामीलाई गर्नु, मलाई गर भन्नुभयो भने त मलाई चाहिँ लेभलिङ मेसिन चाहिन्छ होइन, टोटल स्टेसन लेभलिङ मेसिन चाहिन्छ। लेभल मेसिनमा हेरेर त्यो स्पिड म्यानेज गर्नुपर्छ। त्यहाँ उनीहरूले के गरेको छ भने त्यस्तो लेभलिङ मेसिन त थिएन, जमिनको 10, 15, 20 फिट तल खाल्टो खनेर त्यहाँ मुनि चाहिँ त्यसरी ले गरेको छ। अमेजिङ। अनि त्योदेखि बाहेक अर्को एउटा कुरो पनि देखिन्छ, जस्तो आल्को हिटीको मैले इक्जाम्पल दिँदाखेरि के भने आल्को हिटीमा चाहिँ त्यहाँका बुढापाकाहरूले के भन्छ भने त्यो पानी थाप्दाखेरि याद गर है त्यो साँप पर्ला भन्छन् कि, त्यो पानी सँगसँगै सर्प पनि बगेर आउँदो रहेछ। अब सर्प बगेर आउने भनेको चाहिँ अब हेर्दाखेरि त साँप होइन, यिनीहरू अलि सफा पानीमा बस्नु मन पराउँछ, त्यो फोहोर पानीमा बस्नु मन पराउँदैन। तर पानी मजाले कतैबाट छिरो पस्यो, तर त्यो साँप पस्यो भने साँप हिँड्ने बेलामा त त्यो मुनि अलिअलि फोहोर जमेको रहेछ भने पनि त त्यसले त पानीमा घुलाइदिने, हामीले त्यो पाइपमा छ नि भित्र ब्रस छिराएर सफा गरे जस्तो काम त साँपले गरिदिन्छ। अझ भ्यागुतो भित्र छिर्ने हो भने भ्यागुतोलाई लखेट्दै साँप जान्छ, साँप देखेर भ्यागुतो झन् दौडिन्छ। सो जुलोजिकल्ली चाहिँ हाम्रो हिटी सिस्टम त ट्रिट हुन्छ, तर त्यति हुँदा हुँदै पनि त्यसको मेन्टेनेन्स चाहिन्छ र हामीसँग मेन्टेनेन्स प्लान छ होइन। यो यहाँको सभ्यताको सबभन्दा ब्युटी नै त्यो मेन्टेनेन्सको कुरो भन्छु म चाहिँ। सबै कुरामा, चाहे त अघि मैले मन्दिरको न्यातापोलोको कुरा गरेँ, कुनै जात्राको कुरा गर्नुहोस्, कुनै मठ मन्दिर बनाएको कुरा गर्नु, पार्टी बनाएको कुरा गर्नु, सबैको मेन्टेनेन्स प्लान चाहिँ when they complete that structure there is a maintenance plan होइन। त्यसलाई धेरै ठाउँमा चाहिँ गुठीको हिसाबले राखेको छ, कुनै एउटा जग्गा राख्यो त्यसको आयस्ताबाट त्यसलाई मेन्टेन गर्नु भनेर राखेकै हुन्छ। अब यहाँ पनि हिटीको पनि के छ मेन्टेनेन्स प्लान भनेको त्यसको प्रत्येक वर्ष सबै हिटीहरूको चाहिँ पूजा हुन्छ होइन। त्यो पूजा गर्दाखेरि अब खास गरेर वज्राचार्यहरूले, पुरोहितहरूले उनीहरूले चाहिँ नागको पूजा गर्छ, आफ्नो आफ्नो विश्वास हो, पूजा गर्छ। तर त्यो पूजा गर्ने बेलामा भयभरको सरसफाइको काम पनि गर्छ, सरसफाइको काम गर्छ। अनि सरसफाइको अनि त्यसमा प्रत्येक हिटीहरूको आफ्नो आफ्नो दिन छ होइन। त्यो मेरो पुस्तकमा हेर्नुभयो भने कुन हिटी कुन दिनमा सफा गर्छ भने दिनहरू तोकेको छ। जस्तो मैले आल्को हिटी भन्यो भने खाइसनु भन्छ, खाइसनु भनेको वैशाख 1 गते, वैशाख के अरे सङ्क्रान्तिलाई खाइसनु भन्छ हामी। त्यो खाइसनुको दिन चाहिँ त्यहाँ पूजा हुन्छ। तपाईँ यो वैशाख 1 गते हेर्न जानुहोस्, त्यहाँ हिटीमा चाहिँ वज्राचार्यहरू बसेर त्यो तुहुदेव वज्राचार्य भन्ने जसले चाहिँ त्यो हिटी स्थापना गरेको आजभन्दा 350 60 70 कति वर्ष अगाडि, त्यो उहाँका पुर्खाहरूले अहिले पनि आएर त्यसलाई सरसफाइ गर्ने कामहरू अहिले पनि गर्नुहुन्छ।
सो डिफ्रेन्ट हिटीको मेन्टेनेन्स डिफ्रेन्ट डेजमा हुन्छ।
डिफ्रेन्ट डेजमा हुन्छ, फरक फरक छ।
ओके,
तर कुनै हिटीहरू चाहिँ यदि त्यो छैन भने कलेक्टिभले गर्ने भने सिटी नख होइन, सिटी नखको दिन चाहिँ डेफिनेटली सबैले आएर गर्छ होइन। यदि कुनै अब जस्तो यही अब त्यो वज्राचार्यहरूले गर्ने यो भयो, शाक्यहरूले गर्ने चाहिँ च्यास हिटी भन्ने चाहिँ च्यासलको हिटी चाहिँ शाक्यहरूले सफा गर्छन्, त्यहाँ व्यञ्जनकारहरू पनि हुन्छ होइन। माक हिटी भन्ने छ, अचेल पूजा गर्छ सफा गर्छ गर्दैन थाहा छैन। माक हिटी भनेको त्यो च्यासलबाट पनि अझ तल गइसकेपछि बालकुमारी पुग्नुभन्दा माथि एउटा हिटी छ। माक भन्ने चाहिँ निकनेम हो त्यहाँको एउटा श्रेष्ठहरू नै हो, उनीहरूले चाहिँ नामबाट भएकोले माघ हिटी भनेर भनेको। त्यो माघ हिटीको चाहिँ उनीहरूले पूजा गर्नुपर्छ, सफा गर्नुपर्छ। त्यसैले सबै ठाउँहरूमा जस्तो अब पोखरीकै कुरा गर्ने हो भने पिम्बालमा होइन, राजोपाध्यायहरूले सम्भवतः यो इन्द्र जात्राको दिन त्यहाँ पूजाआजाको कुरा छ होइन। यस्ता खालका थुप्रै संस्कारहरूसँग जोडेर मेन्टेनेन्सको कामहरू होइन, पोखरीहरूको म्यानेजमेन्टको कुराहरू पनि त्यस्तै किसिमबाट गरेको छ। अस्ति भर्खरै हाम्रो गुनपुनी गयो, यो जनै पूर्णेको दिन थुप्रै पोखरीहरूको म्यानेजमेन्टको कामहरू हुन्छ। त्यो चाहिँ टोलले, पोखरी भनेको एउटा व्यक्ति विशेषको, परिवार विशेषको अथवा जाति विशेषको नभइकन सबैको हुनाले सबै मिलेर चाहिँ सरसफाइ गर्ने, त्यसमा होइन पौडी खेल्ने, के गर्ने खालका कामहरू गर्छन्।
I think मेरो क्वेसन्सहरू चाहिँ यति नै हो। टुवर्ड्स the and पनि पुग्यो हामी। लास्टमा केही छुटेको छ, केही एड गर्नु मन छ यो टपिकमा केही?
लगभग यस्तै नै हो। एउटा कुरा चाहिँ याद गर्न मन छ मलाई। यो खास काठमाडौँको उपत्यकाको धेरै कुरा गऱ्यौँ हामीले। केही मानिसहरूको अहिले चाहिँ काठमाडौँमा गएको साल आएको बाढी होइन, त्यो बाढीले गर्दाखेरि चाहिँ जुन नखुमा, बागमतीमा होइन, यो साल पनि अस्ति भर्खरै यो के अरे विष्णुमतीमा ठुलो बाढी आयो।
भर्खर।
अनि त्यो बाढी आउँदाखेरिको समस्यालाई लिएर मानिसहरूको तह तहको रियाक्सनहरू देखिरहेछ होइन। धेरैले अब कसैले हास्यास्पद पनि होला, कसैको लागि त्यो एकदम सिरियसली भनेको पनि होला होइन। त्यो गल्छी चाहिँ सानो भयो, त्यो फोड्नुपर्छ भन्ने खालका कुराहरू कहिले आउँछ होइन, कहिले कुराहरू आउँछन् होइन। त्यसलाई चाहिँ सबभन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने राज्य स्तरबाट यस्ता खालका सर्फेसियल कामहरू नगरिदिए बेस हुन्छ जस्तो लाग्छ होइन। त्यो गल्छी फोड्ने भनेको कुरो चाहिँ न नैतिक हिसाबले, न ऐतिहासिक हिसाबले, न चाहिँ प्राविधिक हिसाबले, कुनै पनि हिसाबले पनि त्यो उपयुक्त होइन। त्यस्ता खालका कामहरू नगरौँ, किनभने गल्छी फोड्ने हो भने एउटा गल्छी फोडेर पुग्दैन। काठमाडौँमा एउटा मात्र गल्छी छैन होइन, 8-10 वटा गल्छी छ होइन। पशुपतिमा पनि गल्छी छ, त्यो पनि फोड्नु पर्ला। त्यहाँ माथि के भन्छ गोकर्णमा पनि छ, यतातिर आयो भने यहाँ सन्तानेश्वर महादेव छेउमा पनि गल्छी छ, यता बल्खुमा पनि गल्छी छ, थुप्रै गल्छीहरू छन्। त्यसैले त्योभन्दा पनि यसको एमिकेबल सल्युसन के हुनसक्छ गिभन कन्टेक्स्टमा भनेर चाहिँ हेर्न जरुरी छ। र अब यो सबै हुनुको एउटा प्रमुख कारण चाहिँ हामीले सुरुमा कुरा गरेको ल्यान्ड युज प्लानिङ चाहिँ हामीले एडप्ट नगरेर हो। र अहिले पनि ल्यान्ड युज प्लानिङ एडप्ट नगर्ने हो भने हामीले जे गरे पनि यी प्रब्लमहरू सल्भ हुँदैन। तपाईँको पोडकास्टबाट मलाई भन्न मन लागेको चाहिँ कुरा के हो भने काठमाडौँ भ्यालीबाट के गर्नु हुँदैन भन्ने पनि सिकौँ। काठमाडौँ भ्याली बाहिर पनि नदीलाई चाहिँ दुईतिर चाहिँ रिटेनिङ स्ट्रक्चर बनाएर, चाहे त्यो ग्याबिनको वाल होस्, चाहे चाहिँ आरसिसी वाल होस्, चाहे त्यो होइन स्टोन मेसनरी होस्, गरेर खोला यति हो, यताको मेरो जग्गा यताको तेरो जग्गा गरेको छ। खोलाको कम्तीमा पनि 100 इयर्सको रिटर्न पिरियडको फ्लडलाई विचार गरेर अलाइनमेन्ट त्यो गर्न एकदमै जरुरी छ। त्यो गर्ने काम चाहिँ सहरी विकास विभागको होइन, सहरी विकास मन्त्रालयको होइन। यहाँ कन्फ्युजन त्यहाँ छ, मैले त्यसैले अलिकति मैले अन्डरस्कोर गरेर भनिरहेको छु। यो गर्ने काम भनेको सहरी विकास मन्त्रालयसँग नापी र मालपोत मिलेर गर्नुपर्छ होइन। जुन बेला पानी सानो खोल्सो बगिरहेको छ, वरिपरिको खेतमा धान लगाए पनि भयो, मकै रोपे पनि भयो, गहुँ छरे पनि भयो, तर जुन बेला चाहिँ बाढी आउँछ त्यस बेला त्यहाँ स्ट्रक्चर चाहिँ हुनु भएन, स्ट्रक्चर चाहिँ कुनै पनि बनाउनु भएन। त्यसैले नदीको बहाव क्षेत्र भनेर त्यसलाई चाहिँ त्यो नापी नक्सामा नापी गरेर नापी नक्सामा चाहिँ कित्ता काट गरेर यति क्षेत्र चाहिँ एग्रिकल्चर ल्यान्ड हो, तपाईँ तोरी छर्ने भए छर्नुहोस्, मकै छर्ने भए छर्नुहोस्, तर त्यहाँ घर पनि बनाउन पाइँदैन, त्यहाँ रिटेनिङ स्ट्रक्चर बनाउन जान पनि पाइँदैन, के पनि गर्न पाइँदैन भन्ने कुरो गरेन भने काठमाडौँमा अहिले जुन हविगत हाम्रो चाहिँ बाढीले आइरहेछ प्रत्येक वर्ष होइन, त्यहाँ चकुन्छ खुसी भन्ने चाहिँ छैन, जहिले पनि कपनतिर चाहिँ खोलाबाट सडकबाट खोला बगेको देख्छौँ हामीले होइन। त्यो
कतिवटा त घर नै खोलाको छेउको कङ्क्रिट घरहरू भर्खर बनाइरहेको कति सोसियल मिडियामा देखाएको छौँ, त्यो गएको नै कम्प्लिटली।
हो, अब त्यो किन भयो भनेर भन्ने कुरो चाहिँ इन्ट्रेस्टिङ छ कि उहाँको अधिकार चाहिँ छ कि त्यहाँ बनाउन, त्यो अधिकार चाहिँ भन्दाखेरि हाम्रो something is somewhere something is wrong भन्ने त बुझ्नु पऱ्यो।
हो हो हो।
भन्दाखेरि हाम्रो नापी र मालपोतमा जुन कित्ता नापीमा ठुलो समस्या छ, त्यहाँ समस्या समाधान गरिँदैन अनि अरू अरू कुरो इन्जिनियरिङ सल्युसनहरू खोजेर त्यसको समाधान हुँदैन। मैले त्यति भन्न चाहेँ कि यो इन्जिनियरिङ सल्युसनले यो समाधान हुँदैन, यसलाई सबभन्दा पहिला नापी मालपोतमा ल्यान्ड एडमिनिस्ट्रेसन ल्यान्ड म्यानेजमेन्टबाट चाहिँ एड्रेस गर्नुपर्छ, त्यसपछि अनि अरू कुराहरू समाधान हुनसक्छ।
हजुर, thank you so much for आजको कन्भर्सेसनको लागि। यो तपाईँको किताब, यसको होपफुली भर्जन 2 आउला, फेरि अनि डिस्कस गर्नु पर्ला केही कुराहरू।
हजुर,
आजको टाइमको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस् हस्, यो मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you. नमस्ते।